नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाली काङ्ग्रेसका नेता एवं सामाजिक राजनीतिक विषयमा रचनात्मक एवं आलोचनात्मक चेत राख्ने, सल्लाह सुझाव दिइराख्ने व्यक्तित्व डाक्टर चन्द्र भण्डारीलाई। नमस्ते, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिकै छु, thank you विकास।
निर्वाचनमा पराजित त हुनुभयो, त्यसपछि पनि तपाईँलाई राजनीतिले छाडेको छैन। विजयी हुने बालेन सरकारलाई राजनीतिक सल्लाह सुझाव दिइराख्नुहुन्छ आफ्नो सामाजिक सञ्जालबाट र अन्य विभिन्न प्लेटफर्महरूबाट। कस्तो लागिरहेको छ बालेन सरकारको काम?
निर्वाचनमा जित्नु हार्नु भनेको स्वाभाविकै हो, होइन? हाम्रो जस्तो देशमा एक दोस्रो राजनीतिलाई मैले सेवाको धारणाले हेरेको कारणले गर्दा त्यो राजनीति चेतना, त्यो धारणा मबाट हटाउँदैन। दोस्रो, तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त्योभन्दा पहिले बालेनजीलाई त्यो पार्टीले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्यो। बालेनजी एउटा 35 वर्षको, 3 दशक 5 वर्षको युवाले हामीलाई ठाउँको ठाउँ ढालिदिए भनेर मैले लेखेको पनि छु, होइन? म आफै पनि धेरै वर्ष जेल बसेको छु नेपालको प्रजातन्त्र ल्याउनका निम्ति। मैले धेरै मेरो जिल्लामा, पहाडी जिल्लामा देशमै नमुना कामहरू गरेको छु, चाहे पुलमा होस्, चाहे खानेपानीमा होस्, होइन, चाहे सडकमा होस्, गरेको छु। तर पनि जनताले हामीले गरेको विकासलाई उहाँहरूको एक्टिभिटीले पराजित गर्यो। त्यसलाई मैले एकदम
जनताले तपाईँहरूको अप्रोच मन पराएनन्।
होइन, कामलाई पनि जनताले भुले के, मन नपराउने पराउने भने पनि यो सर्ट टर्म सोचाइ हुन्छ नि मान्छेको, वा हिजो हाम्रो सरकार चलाउने शैलीको कारणले होस्, होइन, जनताले हामीलाई चाहिँ नि पराजित गरे। नयाँ सरकार आएको छ, बालेन देशको प्रधानमन्त्री हुनुहुन्छ। अहिले सरकारले गर्न जुन जुन स्टेपहरू अगाडि लिएको छ ती सबै कुरा मैले सदनमा उठाएको थिएँ।
जस्तो कि?
जस्तै किसानहरूले मूल्य प्राप्त गरेनन्, दुध किसानहरूले कति ठुलो आन्दोलन गरे, डिडिसीले पैसा तिरेन भनेर। मलाई त्यसलाई लिएर मैले के भनेको थिएँ भने प्रत्येक ठाउँ होटलमा होस्, रेस्टुरेन्टमा होस्, हरेक ठाउँमा घरमा जाँदा होस्, एउटा संस्कृति नै बनाइदियो भने मै खाने। त्यसले जनता त्यो सानो कुराले ठुलो इम्प्याक्ट गर्छ भने मैले भनेको मानेनन्। अहिले ठ्याक्कै त्यो सुरु भयो। हजुर जहाँसुकै बिहाबारीमा जानु, होटलमा जानु, मै खाने भनेर आउँछ, कति सर र मुख चाहिँ जिउरो रसाउँछ, त्यस्तो एउटा मैले देखेको। दोस्रो, मैले हाम्रो युवाहरू यो नेपाललाई शिक्षा र स्वास्थ्यको हब गराउन सकिन्छ भन्ने मेरो दृष्टिकोण हो। अहिले 3 लाख, अहिले चाहिँ नि हाम्रो 1,15,000 युथहरू एनओसी लिएर विदेश जान बसेका हुन्छन्। सामान्य विद्यार्थीले पनि 30 लाख लैजान्छ बाहिर जाँदा, 3 खरब 45 अरब रुपियाँ जान्छ हाम्रो देशको। भर्खर 18-19 वर्षको युवाहरू जान्छ बाहिर। त्यसलाई हामीले यही नेपालमा राखौँ, 3 खरब 45 अरब रुपियाँ पनि बच्छ, नेपालमै रहन्छ। स्कुलहरू कलेजहरू पनि चल्छ र हाम्रा मेच्योर भएपछि उनीहरू जान्छन्। स्कलरसिप पाउनेलाई दिउँ, अरू यही राखौँ। जस्तो भने डाटा साइन्स पढ्नु पऱ्यो भने बाहिर जाँदा 45 लाख लाग्छ, तर हामीले यहीँ गर्दा अहिले पोखरा युनिभर्सिटीले मैले त्यहाँको भिसीहरूलाई सबैलाई कुरा गरेर खोलिदिनु छ, जब 5 लाख बिलोमा पढ्न पाउँछौँ, उनीहरूले पढ्ने भयो नि। तर 4 इयर कोर्स क्रेडिट our पुग्नुपर्छ। हाम्रोमा अहिले क्रेडिट our नपुग्ने 3 इयर्स कोर्स कुन देशलाई काम लाग्छ कुन देशलाई लाग्छ भनेर बच्चाहरूलाई ब्ल्याकमेलिङ गरिरहेका छन् अहिले।
एउटा क्रेडिट our पुग्ने कोर्सहरू गऱ्यो भने ब्याचलर गरेर जान्छ, मेच्योर पनि हुन्छ, यहाँ देशको कलेजहरू पनि छन् र आम्दानी पनि बढ्छ, रोजगारीहरू वृद्धि हुन्छ भनेर मैले सदनमा भने। मैले कुराहरू कसैले मानेन। त्यसपछि डक्टर, इन्जिनियरिङ भयो, प्यारामेडिकलहरू, नर्सेसहरू पनि यहीँ पढाउँ भने कसैले पनि यसबारेमा सोचेन। जुन अहिले तपाईँलाई चाइनाले 30,000 डक्टर पढाउँछ बाहिरको स्टुडेन्ट, इन्डियामा 10 लाख स्टुडेन्ट डक्टर पढ्न चाहन्छन् तर 1 लाखको व्यवस्था छ। त्यो चाहिँ हामीले हाम्रो देशलाई बनाउन सकिन्छ यहाँको क्लाइमेटले भनेर भने कसैले पनि मानेन। तेस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा हेर्नुहोस्, यो नेपालीलाई सधैँ गरिब मात्रै बनाएर राख्ने त जहिले राजाको बेलामा पनि, बहुदल आइसकेपछि पनि, गणतन्त्र आइसकेपछि पनि रोजगारी दे, स्वास्थ्यको व्यवस्था गर, खानेपानीले सडक बनाइदे, स्कुल बनाइदिए, कति कति दिनसम्म भन्ने यसको अन्त गर्न सकिँदैन। कहिलेसम्म युवाहरू बेच्ने भनेर मैले सदनमा के भने भने मेरो गुल्मीमा कालीगण्डकी नदी छ, त्यहाँबाट बिजुली निस्किन्छ। तर म त्यहाँ जाँदाखेरि त्यहाँको कालीगण्डकीको बिजुली निस्केर ड्याम बनाएर एकजना मान्छेको पनि जीवनस्तर बदलिएको मैले देखिनँ। त्यसरी म अर्घाखाँचीको बाटो हुँदै थिएँ, सालजन्नी सडक। मैले 12 वर्षमा हामी बुटवलबाट गुल्मी जानका निम्ति धेरै घुमेर जानु पर्थ्यो, दुर्घटना धेरै हुन्थ्यो र मैले सालजन्नी सडक अहिले 12 वर्षमा कम्प्लिट भयो। हामी 1.5 घन्टामा बुटवलबाट गुल्मी तम्घास सदरमुकाम पुग्ने व्यवस्था गऱ्यौँ। त्यो बाटोमा जाँदाखेरि बाटोमा एकजना चिया खाने दोकानमा म पसेँ। उहाँले मलाई चिन्नुभयो र भन्नुभयो, बाबु मेरो छोरा जर्मनीमा छन्, अलिअलि पैसा छ कहाँ लगानी गर्ने भन्नु उहाँले। त्यो दुईवटा कुराले मेरो दिमाग क्लिक गर्यो। न कालीगण्डकीकोले छोयो न के भनेर मैले सदनमा बोलेँ, कहिलेसम्म नेपालीहरूलाई गरिब राख्ने, गरिबीमा रजाइ गर्ने, कहिलेसम्म सुकुम्बासीहरू बनाउने, कहिलेसम्म युवाहरू बाहिर बेच्ने नीति कहिलेसम्म बनाउने भनेर मैले ऊर्जालाई व्यवस्थित गरौँ, ऊर्जा उत्पादन गरौँ र त्यसलाई 2% सीमान्तकृत वर्गलाई दिउँ, जसलाई दिउँ र नेपालीलाई जो लगानी गर्न दिउँ र त्यहीँको जनताहरूलाई सेयर दिउँ। यसले 5 वर्षमा नेपालीहरूको जीवनस्तर परिवर्तन हुन्छ मैले भने। त्यो दीपक खड्का मन्त्री उहाँ जुरुक्क उठेर आएर मलाई के भन्नु भने यो काम मैले गर्छु भनेर उहाँहरूले एउटा नीति बनाउनु क्लिक भयो उहाँहरूलाई गरेपछि उहाँले के सदनमा के भन्नु भने माननीय डाक्टर चन्द्र भण्डारीले राखेको प्रस्तावलाई स्वीकार गर्दै अबको 10 वर्षमा 28,500 मेगावाट बत्ती निकाल्ने, जसको लगानी 65 खरब लाग्छ र 49% चाहिँ नि यहीँकालाई लगानी गर्न दिने अब र सीमान्तकृत वर्गलाई 2 देखि 5% दिने भन्नुभयो। त्यसले वास्तविक नेपालको जीवनस्तर बदल्छ, बदलिरहेछ भनेर यो प्रस्ताव पनि मैले सदनमा राखेँ। अब अर्को पर्यटन र कृषिको छ। कृषि कस्तो छ भन्नुहुन्छ भने म मेरो गाउँमा जाँदाखेरि तपाईँलाई एकदम यो सबै नेपालीलाई काम लाग्छ। कालो काउली हुन्छ नि, बुढो काउली, 20 रुपियाँ किलोमा बेच्दै थिएँ मोटरसाइकलमा बोकेर। अर्को मोटरसाइकलमा सेतो गोपी छ नि, 5 रुपियाँ किलोमा पर्दै थिए, तर 10 किलोसम्म फलेको। किन बजार पाएन त भन्दाखेरि हाम्रो किसानले तरकारी बेच्ने बेलामा पहाडमा त यो भयो, बेच्ने बेलामा सबै इन्डियाको बोर्डर खोलिदिँदो रहेछ र हाम्रो चाहिँ किसानले बजारै पाउँदो रहेछ। त्यस कारण यो कुरा मैले आएर सदनमा बोलेँ, बित्न देऊ, गर्न देऊ किसानलाई, न तिमी मल दिन्छौ, न बिउ दिन्छौ, न सिँचाइ दिन्छौ, न जमिन दिन्छौ, न मूल्य दिन्छौ, न बजार दिन्छौ, यति काम गरौँ किसान यो सम्पन्न हुन्छ भने मैले। मेरो कुरा कसैले सुनेन। म कति समस्यामा छु तपाईँलाई थाहा छ, म सधैँ ट्याक्सीमा जाने। सदनमा मैले के भने भने अहिले हाम्रोमा 13,500 ट्याक्सी रहेछ भेलीमा, 2.5 लाख बच्चा बच्चीहरूले मोटरसाइकल चलाउँदो रहेछ। त्यसले आम्दानीको स्रोत बढेको छ। पढ्नलाई हेर्नुहोस्, स्कुटी चलाउँछ, यो गजब छ कि।
पठाओले 20% तिर्नु रहेछ एप्स चलाए बापत। हेर्नुहोस् है, इन्ड्राइभले 15% तिर्न पर्दो रहेछ। म उनका कुरा सुन्दै सुन्दै गएँ र मैले सदनमा के भने यसको विश्लेषण गरेँ, मैले यसलाई अध्ययन गरेर मैले के भने भने नेपालीले आफ्नो एप्स खोल, सरकारले खोल, अरू प्राइभेटलाई नदेऊ, सरकारले खोल, 5% उनीसित ल्याऊ, 5% लिए बापत के हुन्छ, त्यो सामाजिक सुरक्षामा लगाइदेऊ, 3% ट्याक्स ल्याऊ, 8% भयो, 20%बाट घट्यो नि। र 65 वर्ष जाँदा 45,000 तलब पाउँछ। उसले जसले परिश्रम बढी गर्यो नि उसको तपाईँलाई बढी बढ्छ, पैसा बढी पाउँछ। त्यसले गर्दाखेरि तब 65 वर्षमा जाँदा 45,000 पैसा पाएपछि उसलाई हामीले सानो सामाजिक कुरै अरू सुविधा दिन परेन, ऊ सम्पन्न भयो भने ट्याक्सी चलाउने भने मैले। केही गरेन। अहिले तपाईँलाई कञ्चनपुरदेखि तपाईँलाई झापासम्म हामी अन्डामा मासुमा हामी सस्टेन छौँ नि, तर सबै खोलिदिने बेला भएपछि तिनी सबै किसान पनि मल्ली त्यो मासु व्यापारीहरू अन्डा पनि बिग्रदो रहेछ, यो नगर नखोलिदेऊ भन्दा कसैले पनि मानेनन्। यस्तै तरिकाले पर्यटनको क्षेत्रमा पनि मैले आफ्नो धेरै ठुलो कुरा राखेको छु, कसरी बनाउन सकिन्छ भन्ने कुरा गजबको कुरा मैले एउटा राखेँ। रोजगारी छैन, केही छैन, के हो त नि नेपाललाई चिनाउने भन्दा हामीलाई भूगोलले साथ दिएको थियो। हामीले हिमाली क्षेत्रमा हामीले च्याङ्रा चौरी भेडाहरू पाल्न सक्थ्यौँ। अहिले नेपालमा उन बाहिरबाट आउँछ, त्यहाँ हामीले लाखौँ भेडा चेङ्डीहरू पाल्न सक्छौँ। त्यसले हामीलाई उन दिन्छ। त्यो उन दिइसकेपछि के हुन्छ भन्नुहुन्छ भने हामीलाई त्यो नि पस्मिना कार्पेटहरू नेपालमै बन्छ, रोजगारी त्यसले सिर्जना गर्छौँ। हामीले उन बाहिर पनि दिन सक्छौँ, पस्मिना कार्पेट पनि दिन सक्छौँ। हिमाली क्षेत्रमा च्याङ्रा चौरी पालेपछि त त्यसले के हुन्छ तपाईँलाई, संसारका मान्छे पनि हेर्न आउँछन्, पैसा पनि डलरमा आउँछ, यो काम गरौँ भनेर भने मैले। दोस्रो, हामीसित त्यसको छाला हुन्छ। छाला एउटा हरेक अलि धनी परिवारमा तपाईँले देख्नुहुन्छ, ठुला ठुला कर्मचारीहरूको देख्नुहुन्छ, शौखिन मान्छेको त छाला झुन्डाएको हुन्छ, त्यसको मिनिमम $500-600 पर्छ। हामीले बाहिर बेच्यौँ भने पनि त्यो छाला पनि काम लाग्दो रहेछ। अब हामीले फ्रोजन मासु खान्छौँ दुनियाँमा जहाँसुकै, हाम्रो हिमाली क्षेत्रको त्यसलाई हामीले मासुको गऱ्यौँ भने पनि संसारका मान्छेहरू नेपालबाट मासु लैजान पनि जान्छ, एउटा जान्छ। र मल हामीले मल कारखाना खोलेनौँ के भन्छौँ नि, त्यो मल पनि हाम्रो त्यही हुन्छ, तलै जान्छ। अर्को कुरा के हुन्छ भने एक सिजन त त्यहाँ घाँस हुन्छ, एक सिजन त हुँदैन। तराईको पहाडको घाँस पनि त्यहाँ परेको हुन्छ। जनताले घाँस बेच्न पाइन्छ भनेपछि जमिन पनि खाली राख्दैन, घाँसहरू लगाउँछ। यसले नेपालमा डलर आउँछ भनेर अर्को अहिले संसारमा त छुर्पी चलेको छ नि, त्यसले छुर्पी पनि भन्छ नेपालको आम्दानी हुन्छ भन्दा। तपाईँलाई मैले सदनमा मेरो यो नभनेको सायद संविधान बनाउनुदेखि अहिलेसम्म नभनेको पनि केही पनि छैन। जसले नेपाललाई छिटोभन्दा छिटो सम्पन्न गर्ने थिए तिनीहरू मैले भनेको केही पनि गरेनन्। मलाई लाग्छ अहिले हिजो मैले नीति कार्यक्रममा अब चाहिँ नि जनताको जग्गा अधिग्रहण गर्दा पैसा होइन सेयर दिने भन्ने छ, एउटा राम्रो छ। तर एजुकेसनको बारेमा यहाँ कसरी राख्ने, मेडिसिनको बारेमा कसरी गर्ने भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहोला। तर अहिले सिमानाहरू टाइट गरिदिएको कारणले गर्दा किसानहरूले पैसा केराको मूल्य बलियो देख्नु छ नि माछा मासुहरूमा, त्यो पक्ष राम्रो छ। मैले के बुझेँ भन्ने होइन, हामीले अहिले के भन्छ काठमाडौँमा सीमित घेराभित्र बसेर मैले के बुझेँ भन्छ क्या, जनताले के बुझिरहेछ भन्ने कुरा हो कि। जनताले बुझ्दाखेरि पोजिटिभ बस्यो यो चाहिँ कि त म त के त दुईजना न्यायाधीशमा कला ल्यायो भन्दैमा झगडा परेको छु, त्योमा अल्झिएको छु नि, तर मान्छेले के बुझिरहेछ भन्ने कुरामा हो। त्यस कारण यो मेरो आफ्नो दृष्टिकोण मैले राखेको थिएँ।
बालेन सरकार बनिसकेपछि मुख्यतः 3-4वटा प्रकरणहरू आए। सुरुवातमै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्यो। त्यसपछि सुकुम्बासी अध्यादेश प्रकरण र नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि प्रधानमन्त्रीको शैलीलाई लिएर प्रश्नहरू उठे। यसलाई हेर्नु भएको छ तपाईँले?
होइन, अब मैले केपी ओलीजीलाई प्रचण्डजीलाई, सुशील कोइरालालाई मैले धेरै कुराहरू भन्नलाई मलाई अलि अप्ठ्यारो लाग्छ, किनभने उहाँहरूसित संविधान बनाउने बेला म एकदम नजिक। कसरी भन्नुहुन्छ भने उहाँहरू तिनैजनाले पहाड र तराई छुट्याउने निर्णय गर्नुभयो, हस्ताक्षर गर्नुभयो। मैले यो कुरा मानिनँ। म सदनमा थिएँ, कृष्ण सिटौलाजी आएर के भन्नुभयो भने तपाईँलाई पार्टीबाट निकाल्न खोज्दैछन्, यति राम्रो मान्छेलाई कसरी निकाल्ने, यस्तो दृष्टिकोण भएको मान्छेलाई, बरु तपाईँले भनेकै पार्टीले माने राम्रो होला भन्नुभयो मलाई। तर म सुशील कोइराला, प्रचण्डजी, केपी ओलीजीसित उहाँहरूले गरेको सिग्नेचर फिर्ता गराएको छु। त्यो मुलुकको निम्ति ठुलो हित थियो। त्यो बेला एउटा नारा थियो, पहाड एकातिर तराई एकातिर भनेको त त्यसले त पहाडकोबाट गएको जलस्रोतले तराईलाई धनी बनाउन सक्छ, तराईको उत्पादनले चाहिँ नि पहाडलाई खान पुग्छ। यसरी हेर्न त्यहाँको कल्चर हाम्रो एउटै हो, त्यसले चाहिँ नि कल्चरलाई चाहिँ नि ट्रान्सफर्म गराउँछ भन्ने मेरो थियो। पछिबाट उहाँहरूले गरेको भएर मैले उहाँहरूलाई धेरै कुरा बोल्न चाहन्न, किनभने देशको मेजर इस्युमा उहाँहरू सहमत भएर बनाएको मैले। तथापि पनि मैले केपी ओलीजीलाई सदनमा के भन्ने भने केपी ओलीजीलाई धेरै कुराको ज्ञान छ, पूर्वीय दर्शनको पनि ज्ञान छ। उहाँलाई चाहिँ नि राम जन्मेको पनि थाहा छ, सीता जन्मेको पनि थाहा छ, शिवजीको सन्तति पनि थाहा छ, त्रिकाल जस्तो ऋषि जस्तो हुनुहुन्छ। यति कुरा जाने हो मान्छेले अगाडिको विकृति किन नजानेको भनेर मैले भनेको छु सदनमा। यो कुरा मैले भेटेर केपी ओलीजीलाई पनि भने। उहाँहरूले विगतमा आन्दोलन गर्नु, हामीसित हामी जहाँ छौँ अहिले नेपालको प्रजातन्त्र प्राप्ति गर्नका निम्ति, मौलिक अधिकारका निम्ति, मानव अधिकारका निम्ति लड्नुभयो। अहिले हामी बालेनजी प्रवेश गरेको घर, प्रजातान्त्रिक घर बनाउन म लामो समयसम्म जेल गएको छु, भुटेका छु। उहाँहरू पनि त्योभन्दा धेरै खानुभएको छ। त्यस कारणले गर्दा लड्न उहाँहरूले जान्नुभयो, तर सत्ता सञ्चालन गर्न जान्नु भएन। यो मेरो देश हो भन्न, मेरा जनता हुन् भन्ने भुल्नु भएन। सीमित व्यक्तिको वरिपरि लाग्नुभयो। त्यस कारणले उहाँहरूले सजाय खानु नै पर्छ। जस्तै फर इक्जाम्पल मैले सदनमा अर्को कुरा भनेको छु, 35 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको, तर हामीले 15 जना व्यक्तिका निम्ति काम गर्यो सरकारले भनेको छु मैले। त्यो भनेको के भने एउटै व्यक्तिलाई ब्याङ्क, एउटै व्यक्तिको उद्योग, एउटै व्यक्तिको इन्सुरेन्स, एउटै व्यक्तिको रिइन्सुरेन्स, एउटै व्यक्तिको स्कुल कलेज, जलस्रोत र जमिन खन्ने लाइसेन्स दिएपछि सीमित व्यक्तिमा पुँजी जाने भयो भने कसरी मुलुक बन्ने भयो त? यो गलत भयो। यो मुलुक संसारमा यस्तो कोही पनि छैन भने यो कारणले गर्दाखेरि नेता एकचोटि बनेपछि नसुन्ने भयो, सिन्डिकेट भयो, सिन्डिकेटले गर्दा विद्रोह भयो भनेर मैले जेनजी आन्दोलन एक हुनुभन्दा एक हप्ता अगाडि मैले सदनमा भनेको छु, सभामुख महोदय अब रेक्टोफिटिङले मुलुक बन्दैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई चाहिँ यो पार्लियामेन्टले रोक्न सक्छ, रुलिङ गर्नु पर्यो भनेर 4 चोटि मैले अनुरोध गरेको छु, युट्युबमा छ। अहिले मैले तपाईँलाई जतिसुकै भनेको छु सबै युट्युबहरूमा छ। त्यसकारण अहिले भर्खरै मैले बालेन सरकारले गर्दै गरेको कुरालाई म जस्तो व्यक्तिले भर्खरै आलोचना गर्ने बेला भएको छैन, मैले साहित्य गर्नुपर्छ। तर बालेनजीले के बुझ्नुपर्छ भने हाम्रो यो समाज हो, हाम्रो संस्कृति हो, हाम्रो सम्बन्ध हो, यसलाई उहाँले पालना गर्नुपर्छ। यसले कसैलाई टेर्दैन भन्ने गराउन, त्यो भाष्य गराउन दिँदैन, यसले कसैलाई भेट्दैन यो भाष्य बनाउन दिन हुँदैन, यो कोही बोल्दैन भन्ने भाष्य बनाउन हुँदैन। अब सदनमा जाँदा आफ्नै नीति कार्यक्रममा बालेनजी बस्नु भएन, कति नराम्रो हुन्छ यसले। उहाँको हो नि यो त, उहाँले फ्रेङ्क किक्स खुवाए दिएर तपाईँलाई भोट माग्यो होइन, मेरो माया साटे भनेर भोट माग्यो होइन, जम्मा यत्रो चुनावमा 27 मिनट बोलेको त्यो व्यक्तिले अब जनताका निम्ति त चाहिँ नि जतिसुकै राम्रो काम गरे पनि हाम्रा समाजमा सानसानो क्लिक क्लिक हुन्छ, त्यसले मान्छेको दिमाग छुन्छ। प्रतिपक्षहरू छन्, सबैसित सल्लाह गरेर गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हाम्रो समाज छ, हाम्रो कल्चर छ। त्यस्तो बालेनजी आफ्नो शपथ ग्रहणमा हिन्दू कल्चर, बुद्धिस्ट कल्चर, किराँत कल्चरलाई रेस्पेक्ट गरेको हो भने सदनमा पनि हाम्रो ड्रेसहरू हुन्छ, त्यसलाई मान्नुपर्छ, दुनियाँ संसारले सबैले मान्छ भन्ने कुरा राख्न चाहन्छु।
संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि बिचैमा उठेर हिँड्नुभयो है, यस्तो हुन्छ अभ्यास के हुन्छ?
दुनियाँमा यो हुँदैन। नीति कार्यक्रम नै प्रधानमन्त्रीले ल्याउने हो, त्यो सरकारले ल्याउने हो, त्यसको नेता त बालेनजी हो नि, त्यसरी उठ्नु हुँदैन। इमर्जेन्सी पर्यो, छाती दुख्यो, हस्पिटलमा जुनै जाने एउटा कुरा होला, नत्र भने मिल्दैन। बालेनले कसैलाई टेर्दैन भन्ने त्यो भाष्य सृजना गरेर दिनु हुँदैन उहाँले, गलत हो।
उहाँको ड्रेसलाई लिएर पनि मान्छेहरूले टिका टिप्पणी गरिरहेका छन्।
होइन, उहाँ त्यो त्यस्तो उहाँको त पहिलो सेसन, पहिलो सरकार भएको पहिलो नीति कार्यक्रममा ड्रेस त लगाएको राम्रो लगाउनै पर्छ नि। तपाईँले युक्रेनको जेलेन्स्कीलाई अब फर्मल ड्रेसमा आएन भनेर अमेरिकन राष्ट्रपतिले कसरी हुक्यो, कसरी नराम्रो भयो। त्यस कारण प्रोटोकलहरू हुन्छ, आफ्नो समाज हुन्छ, संस्कृति हुन्छ। जुन कुरा बिहान पनि तपाईँले मसित गाडीमा आउने बेलामा यो कुरा भन्नुहुन्थ्यो, त्यसले मेरो दिमागमा पनि क्लिक गरेको थियो।
हुन त निर्वाचनको समयमा तपाईँ र बालेन शाहबीच लामो समय एयरपोर्टमा बसेर केही वार्ता, राजनीतिक वार्ताहरू पनि भएको थियो। भनेको अब तपाईँहरू कतै जाँदै हुनुहुन्थ्यो, प्लेन डिले भइसकेपछि कतै बस्नुपर्ने भएको कारणले गर्दाखेरि फेरि एकपटक बालेन शाहलाई फेरि भेटेर तपाईँको छोरा नातिको उमेरको प्रधानमन्त्री हुनुहुन्छ, केही भन्न मन छ?
बालेनजीसँग मेरो एकदम लामो कुरा भएको हो, 5 घन्टा जति कुरा भयो हामी बसेर।
5 घन्टा।
उहाँको बसाइमा कमेन्ट गरे मान्छेले पहिलोचोटि उहाँलाई, चन्द्रदाई जस्तो मान्छे अगाडि बस्दा त्यसरी खुट्टा राखेर बस्ने भने त्यो बेला हेर्न पाउनुहुन्छ तपाईँ, त्यस्तो पनि भने। केही गरम भन्ने निष्कलङ्क मान्छे, लोभ नभएको मान्छे उहाँले केही भन्नुभएको होइन। मलाई चाहिँ नि मेरो अधिकृत दिनुहोस्, पठाइदिनुहोस्, हरेक कुरामा उहाँले अधिकृत दिनुहोस् भन्नुभयो। केही समयपछि चन्द्र ढकालभित्र बस्नु उहाँले तपाईँले त्यो उहाँको देवीको त्यो ऊ लगाइदिने त्यो केबुल कार हटाइदिनुहोस्, तपाईँले जिद्दी नगर्नुहोस् उहाँलाई भन्नु, यो हटाइदिनुहोस्, पाथिभरा त्यो नगर्नुहोस्, नगर्नुहोस्, ठाडो शब्दमा भन्नु।
ए हो, पाथिभराको, ताप्लेजुङको पाथिभराको केबल कार।
उहाँहरूको के थियो भन्नुहुन्छ भने उहाँ चाहिँ नि राजनीतिमा आउनु हुनु पनि थिएन, उहाँलाई एउटा कर्मचारी पनि दिएन। मैले चाहिँ नि सामान्य प्रशासन सचिव हुनुहुन्थ्यो रविराजजी, उहाँलाई भने कि उहाँको कर्मचारी पठाइदिनुहोस्, दुईचोटि भने मैले पठाइदिनुहोस्, नजिस्काउनुहोस्, उहाँ कम बोल्नुहुन्छ, यस्तो व्यक्तिले भित्र रिस इबी राखेको हुन्छ, यो डिजास्टर हुनसक्छ, उनीहरू पपुलर छन् अहिले युथमा भने। त्यसपछि अर्यालजी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँलाई भने 3 चोटि भने पठाइदिनुहोस्, किन यस्तो जिद्दी गर्नुहुन्छ, एउटा इलेक्टेड मेयरलाई पनि कर्मचारी माग्दा नदिने भने मैले। उहाँले तेस्रोचोटिमा हामीभन्दा माथि गयो भन्नुभयो। मैले भने यसले नराम्रो हुन्छ, उनी पपुलर छन् बालेनजी, उनको मनमा इगो लिए भने यसले डिजास्टर, विश्वको इतिहासहरू हेर्नुभएको छैन भने मैले। यदि अधिकृत पठाइदिएको भए बालेनजी प्रधानमन्त्री पनि हुन्थेन, यो जेनजी आन्दोलन पनि हुन्थेन, यत्रो बच्चाहरू मारिन्थेन, यो सिंहदरबार जल्ने थिएन। एउटा व्यक्तिले जिस्काउँदा के हालत हुँदो रहेछ देशमा, यो कुरा मैले कुमार बेनलाई सोधेँ। मैले यो कुरा भनौँ मैले भनेपछि भन्नुहोस् दाइ भनेर मैले लिएर भनेको पनि यो तपाईँसित। त्यस कारणले राज्य सञ्चालन गर्नेहरू घमण्डी, बाहिरबाट मान्छे चिनिने र भित्रबाट चिनिने हो नि।
केपी ओलीले बालेन शाहलाई बिच्काए, जसको परिणाम अहिले भोगिरहेका छन्।
बिचकाउनु जसको पनि उहाँले मात्रै भोग्नु भएन कि मुलुकले भोग्यो नि। यत्रा बच्चाहरू मारिए, यस्ता संरचनाहरू ध्वस्त भए। त्यसकारण राज्य सञ्चालन गर्नेहरू अलिक फरक हुनुपर्छ। त्यसकारण त्यसको परिणाम आज केपीजी थुनिन परेको छ, अरू साथीहरूले दुःख पाउनु परेको छ, अरूको पनि त्यस्तै हालत छ होइन। त्यस कारणले राज्य सञ्चालन गर्नेहरू फरक हुनुपर्छ भन्ने मेरो धारणा हो।
बालेन शाहले एकैपटक 8वटा अध्यादेश ल्याउनु भयो, यो कतिको लोकतान्त्रिक हो?
यस्तो हो, म विधिको शासनका निम्ति लागेको व्यक्ति। कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर अध्यादेश ल्याउँदा पनि मैले ल्याउनुहुन्न भन्ने मान्छे। संसद छ, संसदबाट गर, संसदको मर्यादाभन्दा बाहिर जान पाइँदैन भनेर त्यो बेला पनि बोल्ने मान्छे। म त्यही कारणले चन्द्र भण्डारी भएको व्यक्ति। त्यस कारण म कुनै स्वार्थमा अध्यादेशबाट मुलुक चलाउनुपर्छ भन्ने कुराको म पक्षमा नै छैन। किनभने अहिले त 2/3 छ, रातारात हामीले हरेक कुराहरू गर्न सक्छौँ। माथिल्लो सदनबाट फेल हुन्छ भन्ने हो भने बालेनजीले त नगरपालिकामा लाइभ गरेर चलाएको होइन। सही कुरा पनि यदि विरोध हुन्छ भने त जनताले त डिस्कार्ड गर्छन्, जनताले त जानै दिँदैन नि जिल्लामा त। त्यसकारण यसको अभ्यास गरेर यदि नहुने भएको भए गर्न मिल्छ मुलुक बनाउनका निम्ति। कहिले कहिले सत्यका निम्ति, हाम्रो गीतामा पनि छ नि, सत्यको प्राप्तिका निम्ति असत्यको बाटो पनि लिनुपर्छ भन्ने हुन्छ, त्यस्तो हुनसक्छ। तर कोसिसै नगरिकन अध्यादेशबाट गर्छु भन्ने कुरा म त्यसको पक्षको होइन, त्यो पक्षको होइन म।
यो बिचमा बालेन शाहले सुकुम्बासी बस्तीहरूमा डोजर चलाउनु भयो अनि अहिले सुकुम्बासी र कतिपय हुकुमबासी पनि मिसिएका होलान्। बेसिकली सुकुम्बासीहरू के भनिरहेका छन् भने जग्गा सरकारको, जनता कसको भनेर प्रश्न गरिरहेका छन्। तपाईँले त्यसमा एउटा टिप्पणी पनि लेख्नु भएको छ सामाजिक सञ्जालमा, पढेर सुनाऊ।
हुन्छ।
सबैभन्दा धेरै गुमाउनेहरू सुकुम्बासी नै थिए। राष्ट्रिय झन्डा उनकै बच्चाको हातमा देखिए, तर पीडाभित्र पनि उनीहरूमा विश्वास बाँकी छ। धत्, धेरै पाएर तिरमिराउनेहरू हो, पाउन बाँकी अब के छ र? राष्ट्रिय समस्याबाट भाग्नेहरू, हेर्दा हेर्दैमा विवेक गुमाउनेहरू, च्यातिन थालेका ती अवैध सम्बन्धहरू, मुख छाड्ने ती शैलीहरू, बुझ त केही नपाएर पनि आशा बोक्नेहरूकै कारण देश अझै बाँचेको छ।
मलाई त्यो भित्रै बढ्यो यो सुकुम्बासीहरू नदीका किनारमा छन्। हिजो नै नदीका किनारमा बस्न दिनुहुन्न थियो, त्यो पल्युसन त्यो रिस्कमा राख्न दिनु हुँदैन थियो। हिजोको कुशासनले गर्दा यो स्थिति भयो, हिजोको राजनीतिकरणले गर्दा यस्तो स्थिति भयो। आफ्ना मान्छे ल्याएर राखे, कसैले त यसलाई सेटल गर्नुपर्ने थियो। त्यो बच्चाहरूलाई त्यो नदीको किनारमा जानुहोस्, कति गन्ध आउँछ, बर्खामा तिनलाई फेरि सार्नुपर्छ। यो स्थिति छ नि त नेपालको। बालेनजीले गर्न खोजेको ठिक थियो, तर मलाई अन्त राम्रो पक्ष के लाग्छ भने कुनै कुनै सुकुम्बासीहरू बोल्दैन। सानो बच्चा त ट्याम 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 गरेर नेपाली झन्डा लिएर सट्ट आइया भन्दा हिँड्छ। मलाई यो एउटा गजब लाग्छ। त्यस कारण त्यो वर्गलाई हामीले जसरी हुन्छ सेटल गर्नुपर्छ। केही पीडाहरू हुन्छ तर सेटल गर्नुपर्छ, किनभने त्यही वर्ग जसले आश बोकेको छ। अब आमाहरूलाई सोद्धाखेरि के छ भन्दा यो बालेनले त गर्छ भन्नु बालेनलाई त्यत्रो विश्वास गरेपछि बालेनजीले गर्नुपर्छ र गर्छन् जस्तो मलाई लाग्छ। एउटा सबै अब बालेनलाई भोट नहाल्ने त छ, तपाईँको मेरो सबै परिवारबाट दिएको छ नि, कोही बाँकी छैन छ।
बालेनलाई भोट हाल्ने फेरि सुकुम्बासी नै हुन्। काङ्ग्रेसका, एमालेका, माओवादीका सबैले भोट हाले।
हो कसो
त्यो कुरा त रासोपा सभापति रवि लामिछानेले पनि भन्नुभयो।
उहाँहरूले बुझ्नु होला होइन, तर के भन्यो भने यसमा राजनीति गर्नु हुँदैन।
काङ्ग्रेस एमालेका घरबाट पनि भोट हालेका छन्।
ती हाम्रा जनता हुन्, आज भोट हाल्छन् एउटा, भोलि अर्कोलाई हेर्ला। त्यो नेतृत्वको दायित्व विश्वास दिलाउने, यसमा स्वतन्त्र पार्टीले रविजीले वा बालेनजीले विश्वास दिलाउनु यसमा मेरो केही छैन। यसबाट मैले सिक्नुपर्छ राजनीति गर्ने भने। दोस्रो, तिनीहरू चाहिँ नि आफ्नो घर बस्तीमा पनि तपाईँलाई जुलुस निकाल्दैन, ढुङ्गा मुढा गर्दैन। हेर्नुहोस् है कति ठुलो कुरा छ।
पछि बाबा कति देशमा यही रक्तपात हुन्थ्यो, किनभने उनको विश्वासले। त्यस कारण मलाई उहाँले यो यिनलाई तुरुन्तै वार्ता गरेर घर बार बच्चा बच्चीको पढ्ने तुरुन्तै व्यवस्था गर्नुपर्छ, गर्दैछन् जस्तो मलाई लाग्छ। यसमा
बालेनले व्यवस्थापन गर्छन् भन्नेमा सुकुम्बासीहरू विश्वस्त छन्।
विश्वस्त छन्। मैले धेरै ठाउँमा गएँ, कुरा गरेँ, गर्छन् भन्ने कुरामा विश्वास गर्छ।
घाँस, बाँस, कपास ती नानीहरूको लागि शिक्षा, खानेपानी, विद्युत।
स्कुल त सबै प्याप्सन इनप्याप्सनहरूले पढाइदिने भनिसक्यो, खाने बोनस गर्ने भनिसक्यो, यो राम्रो पक्ष हो होइन यो। अब अर्को पक्ष, घर जाँदा मान्छे बोल्दैनन्, त्यो मलाई ल्याउनुहोस् त मेरो स्ट्याटस एकदम मैले जाने बोल्दैनन्, उनीहरू आशमा बसेका छन्, उनको हातमा राष्ट्रिय झन्डा छ। तर जसले खाइपाई आए अहिलेसम्म, चाहे नियुक्ति पाए, खाइपाई आए र आफ्नो दायित्व निर्वाह गर्दैनन्। जस्तै फर इक्जाम्पल न्यायालयमा मुद्दा गयो, अहिले नेपालमा राष्ट्रिय मुद्दा भनेको को प्रधान न्यायाधीश बन्न पर्थ्यो र को पर्दैन त्यो भन्ने हो। सुकुम्बासीमा पनि धेरै हल्ला भएको सबै चाहिने हुकुमबासीहरू हो, जसले खाइपाई यत्र महलहरू बनाएर रहेछन्, त्यही नचाहिने सबै त्यही त गरेका रहेछन्। तिनीसित नेपालको क्रम ब्युरोक्रेसी, तिनीहरूसित नेपालको नेतृत्व सबै जोडिएको रहेछ। त्यसकारण यो हल्ला भयो, सुकुम्बासीको त कुरा भएन भने आज त्यो सुकुम्बासीको घर भत्काउने बेला हाम्रो न्यायालय किन नबोलेको? हिजो आएर बल्ल कुरा गर्छ, बोल्दो रहन्छ नि। त्यसको त मेरो म फेरि के पाउँछु कि पाउँदैन भन्नेमा र सरकारले दिन्छ कि दिँदैन भनेर मौन धारण गर्दो रहेछ नि। त्यस्तै मेरो संसद, म जनताबाट निर्वाचित संसद हो नि, मेरो संसद भङ्ग भयो कि भएन? संसद भङ्ग हुने बेलामा न्यायालयलाई मुद्दा हामीले दिउँ नि, भङ्ग गर्न हुँदैन भनेर मुद्दै फैसला गरेन नि, भाग्यो, जजहरू भागे नि, गरेनन् नि। कहिले हेर्दा हेर्दैमा चाहिँ विवेक गुमाइदिए, चुनाव भएर सिद्धिएपछि गरे। तिनले किन भाग खोज्ने? राष्ट्रलाई पर्दा इस्यु आउँदा भाग्ने, हेर्दा हेर्दैमा विवेक गुमाउनेहरू भनेर मैले यसलाई अप्रत्यक्ष रूपमा लेखेकोमा आज मैले तपाईँलाई भने, उनको नपाउने बित्तिकै कति मुख छाड्दा रहेछन्, तर हामी त मौन बस्यौँ नि त, हामी त मौन बस्यौँ नि। त्यस कारणले बिचरा जसले केही पाएका छैनन् उनीहरूले देशबाट आशा गरिरहेका छन्, मेरो देश भनिरहेछन्, झन्डा बोकिरहेका छन्, जोसुकैलाई भोट दिउन्, हामी त्यसको पक्षमा हुनुपर्छ। जसले पाए उनी अब तिनीले समयमा आफ्नो दायित्व निभाएनन्। त्यसकारण मैले यसरी यसलाई हेर्न खोजेको।
तपाईँको अर्को स्ट्याटस पनि मसँग छ। युवाहरू असफल हुने छुट छैन। मैले सङ्घर्षबाट अनुभूत गरेका सत्यहरू देशको नेतृत्व गर्नेले राष्ट्रिय पहिचानलाई स्वीकार गरेर मात्र होइन, सम्मान र संरक्षण पनि गर्नुपर्छ भनेको बालेन शाहको सत्ता सञ्चालन गर्ने शैलीलाई तपाईँले टिप्पणी गर्नुभयो होला घुमाउरो ढङ्गबाट। अरू कुरा पनि राख्नु भएको छ तपाईँले यसमा?
यसलाई अब पुरानो जेनेरेसन त गयो, मैले कुनै गल्ती गरेको छैन, मैले देशको लागि बोल्ने काम बाहेक मैले केही गरेको छैन, तैपनि म पनि असफल भएँ नि, होइन? मलाई यो मुलुकमा केही गरौँला भन्ने लागेको थियो अलि परिपक्व भएर, तर अहिलेको एक्टिभिटी देख्दा मैले युवाहरूलाई डिस्करेज गर्न पनि चाहन्न, चाहे अहिले सरकार चलाउने होस्, चाहे चाहिँ नि मेरा गभर्नर विश्वहरूको ग्रुपलाई होस्, किनभने त्यो योगदान मेरो छ नि। प्रजातन्त्र ल्याउनेमा चाहिँ नि जेल पर्ने र दुःख गरेर कुटाइ खाएको आउने त्यो योगदान मेरो पनि छ, यिनीहरूलाई बनाउनेमा पनि मेरो योगदान छ। भनेपछि अहिले म धेरै कुरा गर्न हुँदैन, त्यस कारण यिनीहरू चाहिँ नि हामीले भन्दा धेरै त यिनीहरूले अब बुझ्न पाए नि, राम्रो नराम्रो पक्ष बुझ्न पाए, त्यसकारण यिनीहरू चाहिँ नि असफल हुने अब छुट छैन, यिनले काम गर्नै पर्छ अनिवार्य। त्यस कारणले के भन्यो भने यिनीहरूले मैले यसो हेर्छु, त्यो बालेनजीको पनि विदेशीलाई पनि भेट्दिनँ अरे, सुन्नु, इन्डियाको सचिव आउँछ भेट्दिनँ, अमेरिकाको मन्त्री आउँछ भेट्दिनँ, भनेपछि के हुन्छ भन्नुहुन्छ भने हामीले के भन्नुपर्छ इन्टरनेसनल रिलेसनमा मैले सम्झाउन चाहन्छु तपाईँ मार्फत, उहाँको उमेर छ, जोस छ, लोभलाग्दो स्पिड छ, तर त्यसलाई पनि ब्यालेन्स निकाल्नुपर्छ इन्टरनेसनल रिलेसनमा। किन? बीपी कोइरालाको पर्सनालिटी, उहाँको इन्टेलिजेन्सी धेरै राम्रो थियो, तर उहाँले केही गर्नुभएको होइन। उहाँले पाकिस्तानलाई इजरायललाई द्वैत सम्बन्ध दिनुभयो। किन दिनु भने इन्डियालाई सोध्नु भएन, मेरो सोभरेन मुलुकको म प्रधानमन्त्री हुँ भन्नुभयो नि। त्यसकारण नेहरू र राजा महेन्द्र मिलेर बीपीलाई 18 महिनामा थुनिदिए, दुई तिहाईको सरकार ल्याएको हो। एक हप्ता अगाडि राजा महेन्द्रले भए जतिको उपहारहरू बीपीलाई पठाउनु भयो, एक हप्ता थुनिदिए। त्यस्तै कारणले गर्दा बालेनजीहरूले पनि सत्ता सञ्चालन गर्दाखेरि सबैसित एकैचोटि लड्ने फन्टहरू खोल्नु हुँदैन, त्यो ह्याङ हुन्छ, रिचार्ज पनि घट्दै जान्छ नि। हामीले गाडी चलाएपछि चार्ज गरेको गाडीको चार्ज घट्छ कि घट्दैन? चार्ज पनि घट्छ। त्यस कारणले यो चाहिँ नि, त्यस कारणले एकैचोटि चाहिँ नि मोर्चा खोल्नु पनि त्यो अपरिपक्वता हो, एकैचोटि सेन्टरमा हात हाल्नु पनि त्यो चाहिँ नि अधैर्यता हो। सबै इच्छा आफूलाई लागेका इच्छा जति एकैचोटि प्रस्तुत गर्नु पनि त्यसले अनियन्त्रणता हो, र बढी विश्वास गर्नु पनि दृष्टिविहीनता हो, धेरै बोल्नु पनि कमजोरीको ऐना हो। त्यस कारणले रणनीति हुन्छ राजनीतिमा, क्रमशः एक एक गरेर सफलता हासिल गरिन्छ भनेर मैले सरकारलाई पनि भन्न खोजेको, मेरो साथीहरू युवा साथीहरूलाई पनि भन्न खोजेको, वा भोलि यो क्रममा जाने अगाडि बढ्नेहरूलाई पनि मैले मेरो आफ्नो जीवनको अनुभवको आधारमा भन्न खोजेको।
तर बालेन शाहलाई 3 करोड नेपालीले म्यान्डेट दिइसकेपछि उनलाई काम गर्न दिनुपर्छ नि। बाहिरबाट अरूहरू ट्याउँ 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 कराएर इस्यु निकालेर भनिन्छ नि, इस्यु निकालेर खालि उनको चाहिँ नकारात्मक टिप्पणी मात्रै गर्ने, त्यो पनि गर्न पाइएन नि। म्याच हारिसकेपछि तपाईँले लेख्नु भएको छ, म्याच हारिसकेपछि पोलमा लात्ताले हानेर स्याहार बस्ने भने नि त होइन, जित्नेलाई सेलिब्रेसन गर्न दिनु पऱ्यो नि त, जित्नेलाई काम गर्न दिनु पऱ्यो नि होइन।
एकदम हजुरले के भन्नुहुन्छ भने बालेनजीलाई जनताले विश्वास गरेको छ, बालेनजीले काम गर्न कसैले रोकेको छैन। त बालेनजीले एकैचोटि सबैसित फन्ड खोजेर लड्न खोज्नु हुँदैन, किन नेपाल बुझ्नुपर्छ। नेपालका त सर्ट टर्म मान्छे हुन् नि। मैले मेरो जिल्लामा रिडी भन्ने ठाउँ छ जहाँ 3 जिल्ला जोड्ने पुल बनाएको छु। 2071 साल मङ्सिर 15 गते शिलान्यास गरेर पर्यटन त्यही चल्छ। त्यस्तो पुल नेपालमा कोही पनि छैन, एउटा संसद बबुराले। त्यही पनि त्यो बेलाको मुख्य सचिव लीलामणिज्यू हुनुहुन्थ्यो, उहाँले पनि ठुलो सहयोग गर्यो। तर मलाई भोट दिएन कि नेपाली जनता त्यस्तो हो कि तपाईँलाई, त्यहीबाट यस्तो हो। त्यस कारणले उहाँले पनि के बुझ्नुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ। उहाँको स्पिरिट छ, मलाई लाग्छ उहाँले बदमासी गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन, तर पनि आफ्नो वरिपरिको वातावरण पनि हेर्नुपर्छ। नेपाली समाज के हो, नेपाली संस्कृति के हो, इन्टरनेसनल रिलेसन के हो भन्ने कुरा पनि उहाँले बुझ्नुपर्छ। होइन भने बीपीको जस्तो भयो भने आज त्यहाँ कोही पनि छैन र उहाँलाई सजिलो भएको छ। ठुलो हुन्छस् त्यसको घमण्ड, तेरो पर्सनालिटी भनेर कोही इगो भएको आयो भने के हुन्छ? त्यस कारण यी सबै ब्यालेन्स लिएर जानुपर्छ, तर उहाँलाई काम गर्न दिनुपर्छ।
डाक्टर भण्डारी, तपाईँसँगको सम्बन्ध राजसभा सभापति रवि लामिछानेसँग पनि राम्रो छ, बालेन शाहसँग पनि राम्रो छ। अब अहिले दुईजनाको ट्युनिङलाई लिएर कतिपयले अनेक खालका कुराहरू गर्छन्। स्वयं रवि लामिछानेले हामीहरू बिचमा एकदम सौहार्दपूर्ण सम्बन्ध छ भनेर मन्तव्य दिनुपर्ने अवस्थामा उहाँ पुग्नु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
मैले यसलाई चाहिँ नि मेरो नेपालका धेरै नेताहरूसित मेरो राम्रो सम्बन्ध, म युथ हुँदा पनि गणेशमानजी, किसुनजी, गिरिजाबाबुले म पाल्पा पढ्ने, मलाई देशभरि लिएर हिँड्नुभएको छ भाषण गर्नलाई, एकदम मन पार्ने हो। तर बिचको लिडरहरूले मलाई त्यति अलि म बोलिहाल्ने, मेरो आफ्नो दृष्टिकोण राखिहेर्ने गर्दाले दासहरू खोज्ने प्रवृत्ति भयो। मैले नचाहिने कुरा नगर्न नदिने, जस्तो मेरा एजेन्डाहरू राखेँ नि तपाईँलाई, राख्ने कारण बिचको वर्गहरूले पहिले अहिले जो रनिङ नेतृत्वहरूले मलाई अलि पेले। तर मेरो अहिले रविजी र बालेनजीको बिचको इन्टरनल कुराहरूमा म प्रवेश गर्न चाहन्न, त्यो बेला पनि भएको छैन।
तर रवि र बालेन बीचको सम्बन्ध टुटाउनको लागि लागि परेका छन् दलका नेताहरू, कार्यकर्ताहरू, विश्लेषकहरू, नागरिक समाजका अगुवा भन्नेहरू त्यो सम्बन्ध टुटाउनको लागि लागि परेका छन्। के गर्दाखेरि उहाँहरू बिचमा त्यो डिस्प्युट आउँछ भनेर त्यो कुराहरू निकालिरहेका छन्।
होइन, त्यो टुटाउन सक्ने मान्छे पनि यहाँ छैनन्, टुटाउन लाग्ने मान्छे पनि छैनन्, एकदम त्यो भमाई कुरा हो। त्यस कारण उहाँहरू मिलेर सत्ता, उहाँहरूले के बुझ्नुपर्छ भने पहिल्यै लेखेको छु, सत्ता भनेको द्वन्द्व हो, सत्ता भनेको अहङ्कार हो, सत्ता भनेको विभाजन हो। मैले लेखेको छु, पहिले नै भनेको छु। गणेशमानजी, किसुनजी, गिरिजा त हजुरलाई त्यत्रोसँगै जेल बसेको, त्यत्रो लडेको मान्छेहरूको बिचमा त द्वन्द्व भयो, एउटा एम्बेसडरको निम्ति, एउटा योजनाको उपाध्यक्षको निम्ति। त्यसैले यो द्वन्द्व हो नि। अझ तपाईँ त रविजी बालेनजीहरूले त त्यो टिकट दिएको छ मान्नेहरूलाई, आफैले चिनेको छैन, आफैले नचिनेका मान्छेले टिकट पाएको छन् नि। जनताले त उम्मेदवारै नहेरिकन सुइँ घन्टीलाई भोट दिए नि यिनीहरू उहाँहरूलाई हेरेर। त्यस कारण उहाँहरू चुनौतीपूर्ण ठाउँमा हुनुहुन्छ। त्यसकारण उहाँहरू द्वन्द्व नगरिकन, द्वन्द्व छ त मैले भन्दैन, मिलेर। अब रविजीले के गर्ने त? प्रधानमन्त्री बालेनलाई मानेकै त हो नि, हामी एउटा मन्त्रीका निम्ति झगडा गऱ्यौँ नि विगतमा, मानेकै त हो नि। त्यस कारणले उहाँहरू मिलेर यो देशलाई निकास, देशले निकास पाउनुपर्छ, विकास पाउनुपर्छ।
तपाईँले चिनेको रवि लामिछाने चाहिँ कस्ता नेता हुन्?
रविजीलाई मैले धेरै चिनेको होइन, तर अहिले हामीलाई के कस्तो भयो भने अहिले रविजीका बोलीहरू एकदम पुरानो संस्कार, संस्कृति, पद्धति र लिडरहरूलाई अत्यन्तै रेस्पेक्ट गरेर एकदम इमोसनमा नआएर उहाँले बोल्नुभएको छ। त्यो साइड अत्यन्तै राम्रो छ, बोल्नुभएको छ।
अहिले जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ।
त मलाई सबैभन्दा के छ भन्नुहुन्छ भने आज किन यस्तो भयो त भन्दाखेरि रविजीलाई सहकारीमा पढ्नुभयो, त्यति बेलाको सरकारले विभिन्न ठाउँमा रविजीलाई हातकडी लगाएर पुर्यायो। मलाई सबैभन्दा ठुलो गुनासो न्यायालयसित छ। अहिले उद्योगपति थुनिँदा, राजनीतिक नेताहरू थुनिँदा वा कुनै थुनिँदा न्यायालयले यति दिनभित्रमा सम्पन्न गरेर बुझाउनु भन्न सक्दो रहेछ नि, सक्दो रहेछ नि। त्यति बेला रविजीलाई विभिन्न ठाउँ ठाउँमा लैजा यति गरेर छिटो बुझाइदिए भन्यो भए आज यो अवस्थै आउने थिएन, हाम्रो पनि यो बिजोग हुन्थेन, कङ्ग्रेस एमालेको पनि यो बिजोग हुन्थेन। हेर्नुहोस् है, सबैलाई के भने यिनैले थुनाए, राम हेर्ने न्यायालयले, नबोल्ने न्यायालय, हिजो बोल्ने न्यायालय तिनै न्यायाधीश हुन्, आज पनि तिनै छन्, किन नबोलेका? यसले गर्दाखेरि हामीलाई समस्या आयो र नेपाली जनताले रविमाथि अन्याय भयो भन्न भने त्यसको बार हामीले सुन्नु पर्यो। उहाँहरू त मैले के पाएँ मैले के पाइनँ भनेर झगडा गरेर बस्नुहुन्छ, यस्तो भयो।
अहिले पनि रवि लामिछानेले मेरो गर्दन न्यायालयमा छ भनिरहनु भएको छ, गुनासो गरिरहनु भएको छ।
उहाँको चाहिँ नि मुद्दा भएको कारणले गर्दा उहाँले त्यो भन्नु, हाम्रो त्यो न्याय क्षेत्र विवेकहीन छ, विवेक पुर्याउनुपर्छ मुलुकको निम्ति। हजुरलाई बेलायतको संविधान अलिखित छ, जापानको संविधान अमेरिकाले बनाइदियो, हाम्रो संविधान हामीले बनायौँ। किन बनायौँ र बेलायतको संविधान किन लिखित छैन र उसले चलाइरहेछ भनेको उनीहरूको समाज छ, संस्कृति छ, इतिहास छ, भूगोल छ, त्यसलाई सम्झेर जजहरूले निर्णय गर्छ। हाम्रोमा सबै कुरा नाङ्गै छ, स्वार्थ केन्द्रित हुन्छन् निर्णयहरू पनि, न्याय पनि। त्यसैले हामी खराब छौँ भन्न त हामीले गरुड पुराणबाटै हामीलाई कराएको छ नि, तैँले राम्रो गरिस् भने स्वर्ग जान्छस्, नत्र पाप गरिस् भने ताबामा त्यो घिउ राखेर त्यो डराल्दै लैजान्छ, हिँड्नुपर्छ भन्न सिकाएको छ नि। त्यही त हो नि, हामीले यो सीमा बनाएको, संविधान बनाएको, कानुनहरू बनाएको त्यही त हो नि, खराब हुन्छन् भनेर।
खराब जो थियो को कारणले गर्दा।
तर हाम्रो न्यायालयमा त मुद्दामाथि नै राजनीति हुँदो रहेछ होइन? रवि लामिछानेमाथि लागेको मुद्दा जो राष्ट्रिय चासो, राष्ट्रिय महत्त्वको विषय हो, त्यो मुद्दा फर्चोट आजको दिनसम्म पनि भएको छैन र अब कति समय लाग्छ भन्ने पनि टुङ्गो छैन।
होइन नि, तपाईँलाई संसद विघटनको कुरा केपी ओलीजीले गरेको संसद विघटन रिस्टेट हुने अहिलेको नहुने कारण के त?
यो त व्यवस्था रिजिम नै परिवर्तन हो नि त।
होइन, तपाईँलाई जस्तै भन्नुहोस् एउटा कुरा,
यो जेनजी जनआन्दोलनपछि त रिजिम एक खालको एक ढङ्गबाट त्यो पुरानो संरचनाहरू त परिवर्तन भयो नि।
घर त त्यही हो नि, घरमा आउने प्रक्रिया त एउटै हो नि।
घर त्यही हो।
अहिले बालेनजी, रविजी सबै चुनावबाट आएको होइन र? विगत हिजो जस्तो चुनाव भयो त्यो आज होइन र? त्यही होइन। मेरो भनाइ के हो भन्नुहुन्छ भने आज हामी यति खर्च गऱ्यौँ, हामीसित पैसा त छैन, यति खर्च गऱ्यौँ, यहीलाई हामीले कम खर्चिलो पनि बनाउन सकिन्थ्यो नि। जस्तै भन्नुहोस्, यो कुरा मैले बालेनजीसित पनि गरेको छु, नेपालको तपाईँहरूका सबै मिडियाहरूमा पनि गरेको छु। जस्तै अहिले भइसक्यो, सिद्धियो, फेरि दोहोऱ्याउने पनि होइन, तर स्टडीको निम्ति काम गर्नुपर्छ। अहिले हामी संविधान संशोधन गरेर आएको भए सानो संसद, थोरै मन्त्री, बालेनजी भएर न थोरै मन्त्री भयो। अहिले चाहिँ नि रविजीले रिकल, जसले न पार्टीले भनेको मान्दैन, नचाहिने काम गर्छ, रिकल गर्ने भनेको कारणले डर भयो। अब पार्टी फुट्नलाई गाह्रो हुन्छ नि, हटाइदिन्छ रिकल गरेर फेरि चुनाव हुन्छ नि। त्यो पक्ष राम्रो भएको छ नि अहिले, होइन? त्यस कारणले यत्रो प्रदेशलाई हामीले, प्रदेशहरू छ, यत्रो खर्च छ, यसलाई हामीले कम गर्न सक्ने माध्यमहरू थिए नि। हामी त विभिन्न छलफलहरू गर्न सक्थ्यौँ नि। यत्रो ब्युरोक्रेसी थियो, अहिले 22,000 घटाउने भनेको छ, 60% घटाउन सकिन्छ भनेर दिलराजको खनालजीको आयोगले यसलाई निर्णय गरेको छ। प्रदेशमा यत्र मन्त्री, यत्रो चुनाव चाहिन्छ नि। स्थानीय त यत्रो चाहिने, पार्टीगत गराएर तल्लोसम्म, तल्लो तहसम्म ध्रुवीकरण, पार्टी भन्न हामी पार्टी भन्न लायौँ नि हिजो, एउटा व्यक्ति पछि लायौँ, त्यही व्यक्तिले भोट दिएन नि। त्यसो मुलुक बलियो बनाउनेतिर लागेको भए त मुलुक अर्कै जान्थ्यो नि भन्ने मैले यो कुरा राखेको थिएँ। त्यो गऱ्यो भए अब चुनाव भइयो, सिद्धियो, यसको बारेमा केही छैन। सरकारले राम्रो गरोस्, मेरो त यति शुभकामना हो। यत्रो युवाहरू बाहिर छन्, गाउँ रित्तिएको छ, हेर्नुहोस् है, गाउँ रित्तिएको छ, बुढाबुढी मात्रै छन्, किसानको हातमा केही छैन, हेर्नुहोस् है, परिवारविहीन भइसक्यो गाउँ सबै। सहरमा पनि त्यस्तो, सहरमा पनि जानुहोस्, यत्रा ठुल्ठुला घरहरू छन्, कसैका बच्चा बच्ची यहाँ छैन। त्यस कारण अत्यन्त पपुलेसन चाहिँ माइनस भइसक्यो, अब बच्चा जन्मिने कुरा रोकिँदैछ। यस्तो स्थिति नेपालले भोग्दैछ। त्यस कारण धेरै करप्सन त कुरै छोडिदिनुहोस्। अहिले चाहिँ नि अध्यादेशबाट भए पनि अलि टाइट गर्न खोजिरहेको छ, यसलाई हामीले पोजिटिभ जानुपर्छ। तर उहाँ चाहिँ नि नेपालको परिवेशलाई, नेपाली संस्कार र संस्कृतिलाई पनि ध्यान दिएर चलेर बिस्तारै जानुपर्छ भन्ने मेरो लाग्छ।
बालेन सरकारले नै यो संविधान संशोधनको लागि एउटा बहस कार्यदल निर्माण गरेको छ। त्यो कार्यदलले सांसदहरू, नागरिक समाजका अगुवा, सञ्चारकर्मीहरूसँग, स्टेक होल्डरहरूसँग बहस गरिरहेको छ। तपाईँले पनि संविधान संशोधनका केही विषयहरूमाथि बहस चलाउँदै आउनु भएको छ। त्यो राखौँ केही बुँदाहरू।
हुन्छ।
नेपालको संविधानमा समानुपातिक समावेशी प्रणालीलाई अपनाउँदा अपनाउँदै पनि कार्यान्वयन पक्षमा संविधानको मर्म नै जीवित रहन सकेन। अर्थात् तपाईँले समानुपातिक समावेशी प्रणालीलाई सच्याउनुपर्छ भन्ने मत राख्नु भएको छ। राज्यका संरचनाहरू निर्माण गर्दा देशको आर्थिक क्षमताको आङ्कलन हुन सकेन। अर्कोतर्फ ठुला संरचना बेरोजगारी व्यवस्थापन गर्ने थलो जस्तो हुन पुग्यो भन्नुभएको छ। प्रधानमन्त्री कतिपटक बन्ने भन्ने कुरा एउटा सीमा निर्धारण गर्नुपर्छ, नत्र सिन्डिकेट जस्तो भयो भन्नुभएको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा सुधार, रिफर्मको आवश्यकता छ भन्नुभएको छ। यो नाफा कमाउने एउटा दोकान जस्तो नबनोस् भन्नुभएको छ। स्थानीय तहलाई सशक्त बनाउने, शक्तिशाली बनाउने, विकास केन्द्रित बनाउने भन्नुभएको छ। यो भनेको अलिकति बिचको प्रदेश संरचनामा करेक्सन आवश्यक छ भन्नुभएको छ। यस्तै यस्तै बुँदाहरू राख्नु भएको छ।
मैले के भने, हामीले संविधान बनाउने बेलामा मैले संसदमा बोलेको छु, हार्ट टचिङ स्पिच भनेर राखेको छु युट्युबमा। त्यति बेला पनि हामीलाई 101 भन्दा मान्नेको आवश्यक थिएन। समानुपातिक प्रणाली हामीले त्यति बेला के सोचेको भने सीमान्तकृत वर्गहरू जसको समाज छ, संस्कृति छ, त्यसको पनि हामीले रिप्रेजेन्ट गर्नुपर्छ भन्दा हामीले त्यो वर्गलाई पनि पार्टिसिपेसन गराउन खोजेको। हामीले यो उसको पनि देश हो, उसको पनि राज्य हो भन्नलाई के मेरो यो देश होइन र भनेर प्रकाश सपुतले गाएको गीतलाई पनि के मेरो यो देश होइन र भन्ने कुरो, तिम्रो पनि देश हो, हामी सबैको भन्नलाई हामीले समानुपातिक प्रणाली हामीले ल्यायौँ। तर समानुपातिक प्रणालीमा हामी पुग्दै पुगेनौँ। मेरो परिवार, म यताउति, मेरो भएन भने मेरो गुट, गुट भएन भने पनि पैसा दोकान बेच्ने गऱ्यौँ हामीले। जसलाई रिप्रेजेन्ट, जो कल्चरको रिप्रेजेन्ट खोजेको, व्यक्तिको होइन, तर त्यो हाम्रो भएन। त्यस कारण यसमा धेरै विकृतिहरू भए, त्यो विकृति अब अन्त गरिदिनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। महिलाको पर्सेन्टेज एकदम राम्रो थियो, त्यो पोजिटिभ पक्ष थियो। सङ्ख्या पनि भयो, यो भयो र गरेपछि हामीले के भयो भने बेरोजगारीको राख्ने थलो जस्तो भयो कि तपाईँलाई क्षमता पनि भएन, केही पनि भएन। सदनमा ल्याएका व्यक्तिहरू तपाईँले देख्नुहुन्छ कति मिडियाले कति उडाइरहेको हुन्छ, माथिल्लो सदन तल्लो सदनमा। त्यसकारण अब यो सङ्ख्या घटाउने भन्ने हो। यो समानुपातिक प्रणाली जति छ माथिल्लो सदनमा ल राखिदिने, थोरै राखिदिने, क्यापेबल राखिदिने, त्यसमा विज्ञहरू राख्ने, तर रिप्रेजेन्ट तलकै हुनपर्छ होइन भन्ने मेरो दोस्रो पहिलो कुरा। यो मन्त्रीमण्डल सानो बनाइदिनुपर्छ, यत्रो मन्त्रीमण्डल चाहिएन, 10-11 जनाको भए हुन्छ भन्ने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा मैले यो अनुभवले के प्राप्त गरेँ भन्नुहुन्छ भने दुईचोटि प्रधानमन्त्री बनेको भए आज यो सिन्डिकेट हुन्थेन, यत्रो जेनजी आन्दोलन हुन्थेन, त्यहीँनिर हामीले गल्ती गऱ्यौँ। आज अहिले हामी हाम्रो जेनेरेसनभन्दा तलको अहिलेको बालेनजीहरू आउनुभयो नि, त्यो नेचुरल्ली आउँथ्यो तपाईँलाई। यिनीहरू सिन्डिकेट भयो 3-4 जनाको, कसैले सत्तै नसुन्ने भयो। त्यस कारणले यो दुईचोटिभन्दा हुनु नपाउने, चाहे 5 दिन लाओस् चाहे 5 वर्ष लाओस् भन्ने यो मेरो दृष्टिकोण हो। त्यसपछि अर्को चाहिँ प्रदेश संरचनाहरूलाई यत्रो प्रदेश चुनाव, अब प्रदेशको चुनावै नगरौँ, मुख्यमन्त्री छ भने डाइरेक्ट चुनाव गराउने हो गराऊ, तर एकपटकलाई त्यहाँको पपुलेसनलाई पनि आधार मान्नु, किनभने अहिले मेरो रिप्रेजेन्ट भएन भन्ने मान्छेको जनताको गुनासो भयो। हामीले धेरै मुख्यमन्त्री बनाएर पनि हेऱ्यौँ, कसले कति काम गर्यो, सरकारले कति काम गर्यो भन्ने त भयो नि। त्यस कारण त्यसलाई पनि हामीले चाहिँ नि प्रत्यक्ष निर्वाचनबाट गरिदिए पनि हुन्छ, तर संविधानमा त के व्यवस्था दुईवटा मन्त्री मात्रै राखिदेऊ र त्यसलाई नेचुरल रिसोर्सेसको जिम्मा देऊ र स्थानीय तहको अध्यक्ष र उपाध्यक्ष स्वतः प्रदेश सभाको सदस्य हुन्छ, वर्षको एकचोटि मिटिङ बस्छ, उसले विकाससित केन्द्रित हुन्छ, समाज र संस्कृतिलाई हेर्नेतिर लाग्छ भन्ने मेरो आफ्नो दृष्टिकोण। यो राजनीतिक कुरा भयो। त्यस्तो अर्को कुरा गरेपछि हामीसित यति धेरै प्रविधिको विकास भयो, डिजिटलाइज गर्ने भयो, कर्मचारी धेरै भयो, सुरक्षा निकाय धेरै भयो, त्यस कारण यसलाई चाहिँ घटाइदियो। यसको आधार दिलराज खनालजीको चाहिँ रिपोर्ट छ, त्यसलाई टेकेर चाहिँ नि 60% घटाइदिनु सक्यो भने खर्च बच्छ र त्यो विकासमा लाग्न सकिन्छ र त्यसबाट बचेको पैसा प्रत्येक पालिकामा नगरपालिकामा 1 अरब दिन सकिन्छ। मेरो मैले यसलाई स्टडी गरेर 1 अरब दियो भने पनि 5 वर्षमा गाउँका सम्पूर्ण विकास योजना कम्प्लिट हुन्छ र मुलुक फरक तरिकाले जान्छ, नेपालमा गरिबी पनि कोही रहन्न भन्ने मेरो दृष्टिकोण हो। यो कुरा मैले राखेको। त्यस कारण विज्ञहरूका कारण त यस्तो हालत भयो नेपालको संविधान। हामीले संविधान बनाउँदा नेपालको अर्थतन्त्रलाई नै हेरेनौँ, नेपालको समाज संस्कृति धर्म केही पनि हेरेनौँ नि। त्यसकारण कसैको लही लहीमा लाग्यौँ। नेपालमा अडान भएको मान्छे, मुलुक बनाउँछु भन्ने मान्छे एकजना पनि छैन। गरिबलाई थाहै छैन, सुकुम्बासी छ। म हुँ भन्नेलाई कसैलाई पनि यो देशको बारेमा माया छैन। उसलाई कति र कहाँ जाने र कसरी कमाउने, कहाँ पद पाउने छ। होइन भने यो मुलुक बच्चाहरूले हामीलाई छोडेर जान्छ। मुलुकले छोराछोरी छैन, ठुलो कुरा गर्छ। यस्तो स्थिति भयो मुलुक। पार्टीभित्र छ, सबै पार्टीभित्र लिने जति लिइसक्यो, पार्टी फुटाल्न चाहन्छ, फेरि उसले फेरि खान चाहन्छ। देशमा पनि त्यही नियम लागु हुन्छ। मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरा जनता, मेरो प्रकृतिको स्रोत साधनसित जनतालाई जोडौँ, 5 वर्षमा बन्छ। त्यसकारण हामी यो स्थितिले यो कुरालाई बुझेर संविधान संशोधनतिर लाग्नुपर्छ भन्ने मेरो धारणा हो। हिजो पनि मैले भनेको सुनेन, आज पनि सुनिएन होला। अहिले मैले जे सदनमा राखेको छु त्यही कुरा गरेको भए मुलुक 5 वर्षमा सम्पन्न हुन्थ्यो। यो स्थिति हो। जनतालाई पनि गुण छैन, पार्टीलाई पनि गुण छैन, समाजलाई पनि गुण छैन। अब के गर्नुहुन्छ? अब यसलाई कसरी बनाउने यो भन्ने कुरा हामी लाग्नुपर्छ।
अघि तपाईँले सुकुम्बासीको कुरा गर्नुभयो भने सुकुम्बासी बनाउने, सुकुम्बासी बन्नुको लागि त्यो परिस्थिति निर्माण गर्ने त फेरि काङ्ग्रेस, एमाले, माओवादीहरू नै हुन् नि होइन? माओवादी कालमा सबैभन्दा धेरै सुकुम्बासीहरू मैले अलिकति भिजिबल देखेको, त्यसैभरि सुकुम्बासी बनेर आए, कतिपय हुकुमबासी थिए होला। बेरोजगारी, अशिक्षा,
दुईवटा कुरा छ। सुकुम्बासी धेरै छैन, धेरै जसो हुकुमवासीहरूको हल्ला कल्ला हो। तर सुकुम्बा
त्यो हुकुमबासी भनेको त कङ्ग्रेस, एमाले, माओवादी नै हुन्।
यसमा कङ्ग्रेसको कम छ। तपाईँ जुन सुकुम्बासी ठाउँ छ नि त्यहाँ जानु सबै कम्युनिस्टहरूलाई भोट जान्छ। मैले तपाईँलाई यथार्थ भनेको उनको गढ हो। अहिले त्यो भट्काएकोले स्वतन्त्रले भट्काइदियो, रविजी र बालेनजीको पार्टीले भट्काइदियो, राजसभाले भट्काइदियो, बुझ्नु भने पहिलोचोटि। नत्र उहाँहरूले के गर्नुभयो भने जस्तै अहिले तपाईँले संस्कृत विश्वविद्यालय छ दाङमा, हजारौँ बिघा जग्गा छ, सबै क्याप्चर गरिदिनु उहाँहरूले। अन्त पनि जानु खोलाका किनारमा, मैले भने नि खोलाका किनारमा मान्छे राख्ने हो त्यति बेलै के असर गर्छ बच्चालाई? प्रदूषण हुन्छ, रिक्स हुन्छ। मैले पहिले पनि हजुरलाई निवेदन गरेँ नि। त्यस कारणले सुकुम्बासी हामीले बनायौँ। अब मैले चाहिँ नि मैले जिम्मा लिन्न भन्न हुन्न नि त। मैले प्रचण्डजी भोट प्रधानमन्त्री हुँदा पनि भोट दिएको छु, केपी ओली हुँदा पनि भोट दिएको छु भने त म पनि त जिम्मेवारी भएँ नि, जतिसरी भए पनि। त्यस कारण गलत भयो, गलत भयो भन्न त यसको अन्त त कसैले गर्नु पर्यो नि। त्यस कारणले कति बेला
यो पटक व्यवस्थापन हुन्छ भन्ने आशा गऱ्यौँ। अघि हामी संविधान संशोधनको कुरा गरिरहेका थियौँ। अघि हामीले जुन कुराहरू गऱ्यौँ त्यो चाहिँ संविधानमा हुने करेक्सनका कुराहरू भए। अब तपाईँले अघि इङ्गित पनि गर्नुभयो, धर्म संस्कृतिको कुराहरू पनि इङ्गित गर्नुभयो। अहिले सडकमा भएका मुख्य दुईवटा एजेन्डा, धर्मनिरपेक्षता र संवैधानिक राजतन्त्र, राजसंस्थाको विषय।
हेर्नु, धर्म भनेको एकदम ठुलो कुरा हो। हामी सनातनी हो, सनातन धर्म यो भनेको वसुधैव कुटुम्बकम भन्ने हो। यो ब्रह्माण्ड मेरो मात्रै होइन, तेरो मात्रै होइन, सम्पूर्ण चराचरको पनि हो भन्ने ठुलो अम्ब्रेलाभित्रको कुरा हो। यसैभित्रका हुन् सबै धर्महरू, दर्शनहरू, संस्कृतिहरू, समाजहरू। त्यसकारण यो सनातन प्रवीण जसरी बालेनजीले आफ्नो शपथ ग्रहणमा प्रयोग गर्ने हो नि, हिन्दू, बुद्धिस्ट, किराँत भनेको, हिन्दू भनेको होइन, हिन्दू भनेको शब्द हो, सनातन भनेको ठुलो जुन प्रयोग गर्नुभयो भने यो ठुलो अम्ब्रेला हो सबैको, तिनी सबै त्यही दर्शनबाट आएको। त्यसकारण यसलाई कमजोर बनाउने काम गर्नु हुँदैन। मेटेरियलिस्टिक वर्ल्डमा, भौतिकवादी संसारमा असन्तुष्टि मात्रै जन्मिन्छ, आध्यात्मिक संसारमा सन्तुष्टि आउँछ। मेटेरियलिस्टिक वर्ल्डमा तपाईँले आज एउटा सर्ट लाउनु, एउटा घडी ल्याउनु, एउटा मोबाइल ल्याउनु, फेरि अर्को भन्छ, एउटा गाडी ल्याउनु, अर्को भन्छ, गर्दा गर्दा असीमित हुन्छ। त्यसले गर्दा मान्छेहरू डिप्रेसनमा जान्छ, उसको इच्छा आकाङ्क्षा पुरा हुन्न। तर सनातनी वर्ल्डमा केही छैन भने रुखको तपमुनि तपस्या बसेर घमिरा लाएर घेरेको छ भने पनि उमा सन्तुष्ट हुन्छ। यसको अत्यन्तै ठुलो ठुलो कुराहरू छ, यसको बारेमा धेरै ठुलो दर्शन छ। म कैयौँ घन्टा यसको बारेमा छलफल गर्न सक्दछु, यो पछि गरौँला। त्यस कारणले यो दर्शनलाई हामीले हाम्रो जस्तो ठाउँमा, यो त वर्ल्डको तपस्या गर्न शिक्षा लिन आउने ठाउँ हो। शिवजी यहीँ, राम यहीँ बिहा गरेका, हिम नरेश यहीँ, पार्वती यहीँ, पाणिनी ऋषि यहीँ, पतञ्जलि ऋषि यहीँ, श्रृङ्गेश्वर ऋषि यहीँ, संसारको चाहिँ वैज्ञानिक दर्शन जति भएको ठाउँलाई हामीले एभोइड गर्न मिल्छ? त्यस कारण यसको संरक्षण गरेर जानुपर्छ भन्ने कुरा हो। जति मान्छे कमजोर हुन्छ, जातका कुरा गर्छ, क्षेत्रको कुरा गर्छ, कमजोर हुन्छ। जति मान्छे मजबुत हुँदै जान्छ उसले ब्रह्माण्डका कुरा गर्छ, मानवताका कुरा गर्छ। यसरी हामीले यसलाई हेर्नुपर्छ। जहाँसम्म राजाको कुरा हो, राजालाई हामीले फालेको होइन।
राजालाई फाले यिनी दलाल भनेर सामाजिक मिडियामा राजालाई हामीले फालेको होइन। यदि राजाले म जान्न, म बस्छु भनेर आर्मी प्रयोग गरेको भए रगत बग्थ्यो। 19 दिनमा 19 जना युथ मान्छे मारिएको त हो नि। एकै दिनमा कतिजना मान्छे मारी, कति ठुलो लुटपाट भयो, कति ठुलो जलन भयो, भयो कि भएन? त्यसकारण हामीले राजालाई फालेको होइन। राजाले धेरै मानिसहरू मारिन्छन् भनेर टट्ट दरबारमा आएर राजनीतिक मान्छेहरूलाई बोलाएर राजदण्ड सुम्पेर ल त म त गएँ है भनेर राजाले आफै गाडी चलाएर गएको नि, जानुभएको नि, अझ हाँस्दै। यो इतिहासमा अत्यन्त पढ्न लायक विषय छ। त्यति मात्र होइन, अहिले दरबारका कुनै पनि व्यक्तिहरू बाहिर गएर बसेका छन्, छोराछोरीहरू, नाति नातिनाहरू, सम्पत्ति बाहिर लगे भन्ने छैन नि। हामी यत्रो लडेर यत्रो जेल बसेर आएका व्यक्तिहरूलाई सुरक्षा गर्नका निम्ति हेलिकप्टरबाट उठाउन पर्ने सबैलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, नेताहरूलाई, शेरबहादुरलाई सुरक्षा गर्न नसकेर आक्रमणमा पर्नुपर्ने, राजा मजाले हिँड्ने, गजबको सिन देखेको छु कि मैले नेपालमा, गजबको। तसर्थ राजा भनेको के हो भन्ने कुरा पनि राजावादीहरूले बुझ्नुपर्छ। हामीले खोजेको राजा, हामीले बुझेको राजा भनेको राम राज्य हो, हरिश्चन्द्र राजा हो। हामीले पढेको प्रधानमन्त्री भनेको विदुर हो, जो निष्कलङ्क थिए, उनको आफ्नो सम्पत्ति केही थिएन, देश उनको सम्पत्ति हो, परिवार ती छोराछोरीहरू सबै देशका सन्तति थिए। त्यसरी पनि हामीले त्यो नजरबाट पनि हेर्न सक्छ। त्यस कारणले गर्दा राजाको बारेमा पनि अहिले पनि तपाईँलाई ज्ञानेन्द्रजी, मैले अस्ति पोखरामा बिहानको मर्निङ वाकमा हेरेको थिएँ, लौरो टेकेर मजाले हिँडेको देखेको थिएँ क्या। अब यो झन्झटमा मलाई राजा आउन आफै यस्तो आज एउटा भन्छ, भोलि एउटा भन्छ, पर्सि अर्को भन्छ, त्यसरी जीवन बिताइरहेको बेलामा
त्यो त नेताहरूको लागि व्यङ्ग्य जस्तो भयो है।
राजा आउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण फेरि राजा आफै चाहनुहुन्छ भने पनि उहाँले छलफल हुन्थ्यो नि, कुरा हुन्थ्यो नि, लौ न भन्ने पनि हुन्थ्यो।
राजा आफै आउनु।
त्यसकारण त्यस्तो मलाई त्यस्तो लाग्दैन। बाहिर जो राजा चाहनेले पनि नचाहनेले पनि ठुला कुरा गर्छन् नि, त्यो वाहियात दुइटै पक्षको ठुलो कुरा हो। पहिला त राजाले आफू हुने चाहने कल्चर हुन पनि सक्छ नि। जनताले चाह्यो भने, मैले जनताले चाह्यो भने गणतन्त्र आयो भने, जनताले चाह्यो भने राजा पनि आउन सक्लान्। त्यो हुँदैन भन्ने कुरा होइन, जनतामा निर्भर हो त म को हुँ र म को हो? त्यस कारण यो कुरालाई पनि हामीले अनुमान गर्छ, यसरी पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
बीपी कोइरालाले चाहनुभएको राजा गिरिजाप्रसाद कोइरालाले किन चाहनु भएन?
त्यस्तो होइन नि, त्यो बीपीलाई गिरिजाबाबुलाई गाली गर्छन्। गिरिजाबाबु र राजामा अलि गिरिजाबाबुमा राजाले पनि वीरेन्द्रको वंश नाश हुँदाखेरि त्यसले एउटा प्रसङ्ग उठाएको छ र मैले तपाईँलाई आज भन्न चाहेँ। राजाको वंश विनाशपछि ज्ञानेन्द्र सरकार हुनुभयो, राजा हुनुभयो। मैले त्यति बेलाका सैनिक सचिवहरूसित उहाँहरू बसेर डिबेट गर्नुभयो, छलफल गर्नुभयो। मैले त्यति बेला भनेको छु, यदि राजा सस्टेन हुने भयो भने, राजा बस्ने हो भने राजालाई एउटा कुरा भनौँ, जुन वीरेन्द्रको सम्पत्ति छ, सबै जग्गा जमिन छ, यसलाई चाहिँ ट्रस्ट बनाइदिएको। यत्रो मानिसहरू मारिएका छन् माओवादी युद्धमा, बच्चा बच्ची छन्, बुढाबुढीहरू छन्। एउटा हर्बन माइनरले $800बाट यत्रो एसओएसहरू संसारमा खोलिदिनु, अर्पणहरू राख्ने ठाउँ बनाउनु भयो। त्यहाँ बच्चाहरू हुन्छ, आमा बनाउँछ, बाबा बनाउँछ नि त्यहाँ एसओएसमा त उसको माया दिनलाई। त्यसै यत्रो हिंसा भएको छ। त्यो गर्ने बित्तिकै बापा राजा भन्ने, अहिले भाइ पनि कस्तो सबैलाई यस्तो बनाउनुहुन्छ, त्यो गर भने मैले। दोस्रो नेताहरूलाई नथुनाउँ, भर्खर माओवादीसित ऊ भइरहेछ, डायलग भइरहेछ, सेटल भइरहेछ, नेताहरूलाई थुन्न हुँदैन। नेता त अनपपुलर थिएन नि, भए जतिका नेतालाई लगेर एकैचोटि थुनिदिने, मिडिया बन्द गरिदिने, यसले नेगेटिभ जान्छ, यो गर्न हुँदैन। तेस्रो, यत्रो वेभ चलिरहेको बेलामा, त्यसै राजापट्टि नेगेटिभ थियो त्यति बेला चलिरहेको बेलामा तुलसी र कीर्तिनिधि विष्टलाई ल्याएर बनाउनु त त्यो राम्रो होइन, त्यसले नेगेटिभ जान्छ, उहाँहरूले सम्बोधनै गर्न सक्नुहुन्न। यो तिनवटा कुरा करेक्सन गऱ्यो भने नेपालबाट राजा जान्छ भनेर मैले विवेक शाहहरूलाई भने, उहाँले आफ्नो किताबमा यो कुरा लेख्नुभएको छ। त्यसभित्र धेरै कुराहरू छन्। त्यो टाइपको मान्छे हुँ म। मैले देखे जस्तो, म जस्तो सामान्य मान्छेले देखे जस्तो ठुला मान्छेहरूले नदेख्दाखेरि क्राइसिस आउँछ। त्यसकारण मैले अहिलेको सरकारलाई पनि भन्न चाहन्छु, बालेनजीहरूलाई पनि भन्न चाहन्छु, देख्न पर्यो। यो समाजमा यति लेउ लागेको छ, हिँड्दाखेरि जमिनमा हेर्न पर्यो, चिप्लिन्छ, चिप्लिँदाखेरि मुलुक बर्बाद हुन्छ। हिजोको राजाको पनि त्यही हो, हेर्न पर्यो, जमिनमा हेर्न पर्यो, लेउ थियो त्यहाँबाट चिप्लियो। त्यसकारण आज यी प्रश्न उठ्यो अरे। यो मेरो जीवनको अनुभव र भोगाइ हो।
तपाईँलाई कहिलेकाहीँ आफ्नै पार्टी नेपाली काङ्ग्रेसको चिन्ता लाग्दैन? जनताबाट विलिन विलिन, टाढा टाढा, अलिकति धमिलो धमिलो हुँदै गएको जस्तो लाग्दैन?
अब म प्रत्यक्ष यसमा इन्भल्भ भएको कारणले पार्टीहरू असफल भयो भन्ने कुरा त मैले जो महसुस गरेँ नि, जस्तै भन्नुहोस्, जुन दिन सदन थियो नि, जुन दिन म 17-18 मिनट बोलेको थिएँ मुलुकको लागि, तल कमेन्ट हेर्नुहोस्, अब चन्द्र दाईलाई मार्छन् मार्छन् भन्ने सुन्नुहोस्, हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, हेर्नुहोला। त्यही दिन म जलन भयो नि, मैले आमा गुमाएँ नि, गुमाएँ। सरकारले मलाई रेस्क्यु गर्यो, औषधिको खर्च संसारभरिबाट युथहरूले उठाएर तिर्दै, अझै पनि मैले तिर्न बाँकी छ। मैले राज्यले ल्याउ ल्याउ भन्दा पनि मैले लिन्न भने, मैले लिन्न, जनताको पैसा लिन हुन्न भने मैले, होइन,
एउटा कुरा, तपाईँको जलन सदनमा बोलेको कारणले गर्दाखेरि तपाईँमाथि आक्रमण भयो।
मैले यहाँ थोक मैले भन्दैछु, त्यही दिन मेरो घटना भयो। के हो यो, मैले नबुझिकन धेरै कुरा बोल्नु, त्यही दिन बोलेको थिएँ नि, त्यही दिन मेरो घटना भएको छ नि। म इन्डियाबाट औषधि गरेर आएँ, मसित पैसा थिएन, धेरै महँगो हुँदो रहेछ। मैले मेरो नेताहरूलाई भने, मैले सरकारबाट पैसा लिँदिनँ, मेरो चाहिँ नि एउटा मेरो मिसेस उहाँले बेलायतबाट मास्टर गर्नुभएको र पिएचडी जेएनयुबाट गरिदिनु भएको, कतै लगाइदिनुहोस् न भने। हरेक पदहरू बिक्री भए। मलाई यो अवस्थामा पनि सहानुभूति पनि भएन। मैले सोचिसकेको थिएँ कि पार्टी अब टाढा भइसक्यो, मलाई त चिन्दैन, मेरो मर्म त बुझ्दैन भने अरूको के बुझ्ला भन्ने मलाई त्यति बेला फिल भएको थियो। दोस्रो मलाई के लागेको थियो भन्नुहुन्छ भने, आज तपाईँलाई भन्छु, मलाई प्रधानमन्त्री दिनुभन्दा पहिले म जलस्रोत यातायात अर्थमा केही हुन्थेन, म शिक्षा मन्त्री हुन चाहेको थिएँ। शिक्षा बनाउने बित्तिकै मुलुक बन्छ के, त्यहाँ विचार पनि हुन्छ, रोजगारी पनि हुन्छ, साइन्स पनि हुन्छ, सबै हुन्छ नि, टुरिज्म पनि हुन्छ। मलाई हुन्थ्यो। मलाई एकजना साथीले, गण्डकी प्रदेशको मुख्यमन्त्रीले, सुरेन्द्र पाण्डेले, म कोही माग्न जाने मान्छे होइन, उहाँले भन्यो भने दाइ त एक ठाउँ जा त भन् त, मलाई मन्त्री हुने मन छ मात्रै भन् त भने मलाई। म गएँ, नाम नसोध्नुहोस्, तैँले इन्डियालाई किन रिसाउन हालेछस् भनिदियो। ती सबै पद बिक्रीका भाँडा बिक्री रहेछन्, दोकान रहेछन्, त्यस कारण यो मुलुक चल्दैन, हामी असफल हुन्छौँ भन्ने मलाई लागेको थियो।
त्यसकारण कङ्ग्रेसभित्र यति ढिलो हुँदा पनि मलाई यो दिमागमा जान्छ भन्ने चाहिँ लाग्थ्यो। मलाई चुनाव लड्न मन थिएन। मलाई गगनले, विश्वजीले, प्रदीपले, गुरुले, उदय राणाले दाउ दाई दाउ भन्ने, किनभने म नलड्दाखेरिलाई असहयोग हुन्छ कि भन्दा पनि म तपाईँसित यही बसेर गएँ होइन दादा भनेर उनका लागि गरिदिएको, म गइदिएको। मलाई चुनावमा जाने मुड थिएन। मलाई अहिले यो जान्छ भन्ने मलाई लाग्थ्यो। जुन कुरा सदनमा मैले पहिले निवेदन गरेँ नि, सभामुख महोदय अब यो रेक्टोफिटिङ गरेर डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भएको छ, यो पार्लियामेन्टले रोक्न सक्छ भने नि मैले यो कुरा मैले बुझेको थिएँ। त्यस कारणले पार्टी बिग्रियो भनेपछि अब हामीले अगाडिको नेतृत्व फारसाइटेड नभएपछि, ऊ स्वार्थी भएपछि, ऊ परिवारमुखी भएपछि, ऊ पद र पैसाको लोभी भएपछि, सम्बन्धहरू घेराभित्र राखेपछि मुलुक पार्टीहरू टिक्दैनन् भन्ने मलाई थाहा थियो। त्यसकारण मलाई धेरै चिन्ता छैन।
शेरबहादुर देउवा आज भागी भागी हिँड्नु परेको छ उहाँहरूको दम्पति।
शेरबहादुरजीसित म बच्चादेखि सँगै हिँडेको हुँ। 46 सालको परिवर्तनपछि त्यो खैरो ज्याकेट लाउनुहुन्थ्यो, आर्मी कलर भनिन्छ हाम्रोमा। उहाँ त मन्त्री हुन्न भन्नुहुन्छ, स्थानीय विकास मन्त्री हुन्छु अरू हुन्न भन्नुहुन्छ। किन भनेको मलाई पुल बनाउन छ कि पुल बनाउनु छ भन्नु उहाँले। हेर्नुहोस्, मैले आज तपाईँलाई उहाँको बारेमा पनि भनिदिनुपर्छ। होइन कि गृहमन्त्री भएपछि पुल बन्छन्, पहिला जस्तो चाहिँ गृहमन्त्री हुनुहोस् राम्रो हुन्छ भनेर मैले पुतली सडकको एउटा सानो गल्लीमा लिएर गएको छु मैले उहाँलाई। उहाँले सुदूरपश्चिम हाम्रो नेपालसित काठमाडौँसित जोडिएको थिएन, इन्डियाबाट आउन सक्थ्यो। उहाँ मन्त्री भएर 21वटा पुल बनाएर नेपाल जोडिएको। उहाँ हामी नेविसङ्घको अधिवेशन थियो बुटोलमा 48 सालमा, म त्यसको महामन्त्री थिएँ। 10,000 तिर्न पर्ने भयो, त्यो गृहले दिन सक्थ्यो नि, नचलाउने नदिने त्यस्तो मान्छे हो उहाँ।
त्यस्तो क्लिन हुनुहुन्थ्यो पहिला।
म सामान्य प्रधानमन्त्री भएको बेलामा सूर्यनाथजीलाई फोन गरेर आफू प्रधानमन्त्री भएको बेला मेरै सामुन्ने कस्तो कानुन बनाइदियो भने यो करप्सनलाई अन्त गर्न सकिन्छ भनेर फोन गरेको मेरै सामुन्ने मैले सुनेको मान्छे हो उहाँ। अत्यन्त उदार, अत्यन्त सरल। सुरजपुरामा जहाँ यादवनाथ आलोक ऊहरू मारिए, रामप्रसाद चौधरीहरू मारिए, गिरिजा हामी जाँदाखेरि त्यति बेला चाहिँ पारोबाट जुलुस आएको थियो। मैले यत्रो लाठीहरू थियो, मैले लिएर माथि राखेँ। उहाँले मलाई गाली गर्नु, कम्युनिस्ट हुने मान्छे कहाँबाट यो नेविसङ्घमा आएछ भनेर गाली गर्नु। मैले उहाँलाई त्यति बेला भने, तपाईँले काठमाडौँ बुझ्नु होला, यहाँ बुझ्नु भएको छैन, यहाँ मैले बुझेको छु भनेर भने। नभन्दै यसो फर्कँदाखेरि उहाँलाई ढुङ्गाले हानेर यो उँट काटिएको मान्छे हो,
ए, त्यो ओठ काटिएको त्यही ढुङ्गाले हो।
त्यति बेला काटिएको मान्छे हो।
कति सालको कुरा हो यो?
42 साल फाउन 20 गते काटिएको मान्छे हो।
ए, 42 सालमा। कतिपयले करेन्ट लगाएको भन्छन् जिब्रोमा, होइन?
होइन यो काटिएको, ओठ काटिएको।
त्यसपछि चाहिँ यो बोलीमा अलि अस्पष्टता आएको
त्यसपछि त्यस कारणले गर्दा अब यो एउटा पाठ हो। अर्को पाठ सत्ता भयो। सत्तामा जाँदा घेरा भयो, गिरिजाउसित विभाजन भयो, पैसा चाहियो होला, आफ्नो गुट बनाउनु होला, त्यस कारण त्यसले विकृति ल्यायो, परिवार भयो होला। त्यसले गर्दाखेरि उहाँ सत्ता भनेको अहम, दम्म, भ्रष्ट, विभाजन हो भनेको छु नि मैले पहिले पनि लेखेको पनि छु नि मैले त्यसको।
हो। तपाईँ लेख्नु भएको छ राजनीति र प्रेम आगो हुन् भनेर।
हो, त्यसपछि नि उहाँ पर्नुभयो। आज शेरबहादुरजी उहाँ गएर बस्नुपर्ने, पिटाइ खान पर्ने, जल्न पर्ने यो दिन भयो नि।
आफ्नो देशमा आउन नपाउने अथवा आफ्नो देशमा आउन नसक्ने अवस्था।
यो अवस्था नबस्नु अवस्था उहाँ उमेर पनि भयो, पारिवारिक बन्धन पनि होला होइन। त्यस कारण यस्तो स्थिति हुन्छ। त्यस कारणले मैले उहाँहरूलाई धेरै कुरा भन्न चाहिनँ। जस्तो म हुर्केँ, उहाँले आफैमा यत्रो समस्या भइरहेको बेलामा मैले धेरै कुरा भन्न पनि हुँदैन, तर गलत सङ्गत गलत समूह भयो भने कति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा हामीले अब चल्नेहरूले बुझ्नु पर्यो।
तपाईँ भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि नियुक्त हुनुभएको छ, त्यसमा बधाई पनि छ। कतिपयले देउवा समूहका अथवा इतर समूहका भनौँ नेताहरूले, यो लोकतान्त्रिक राजनीतिको विश्लेषण गर्नेहरूले पनि गगन थापाबाट पनि पार्टी चल्छ भनेर प्रश्न गर्छन्। फेरि
मैले अहिले आँट भएकाले गर्ने छ राजनीति, होइन? यत्र धेरै ठुला नेता भएको भए पार्टीमा गगनले खोसेर लिएको नि, उनीमा आँट भयो, चल्छ चल्दैन त अब अहिले उनी चलाउन आएको होइन, अहिले त उनी त महाधिवेशन गर्न आएको नि, रेगुलर महाधिवेशन गर्न आएको नि त गगनजी। त्यस कारणले मैले एउटा कुरा तपाईँलाई आज तपाईँलाई भने, गगनजीलाई त्रिचन्द्र क्याम्पसको सोबिउको सदस्यको टिकट दिएर लिएको, त्यसपछि सचिव, त्यसपछि नेमिसङ्घको उपसभापति केन्द्रमा, महामन्त्री हुँदै काङ्ग्रेसको महामन्त्री हुँदै यहाँ आएको व्यक्ति, आफ्नो लगानी छ, चाहे गगनजी होस्, विश्वजी होस्, प्रदीप होस्, गुरु होस्, देवराजजी होस्, अहिले जो लिडरहरू हुनुहुन्छ, हाम्रो लगानी छ नि। त्यो मैले एकै महिनामा यो हुन्छ हुन्न भन्ने कुरा त म जस्तो बैगुनी मान्छेको हुन्छ र भन्नु हुँदैन मैले। त्यस कारण अहिले मैले नयाँ कमिङ जेनेरेसनलाई अब त कस्तो हुन्छ भन्नुहुन्छ भने, म अहिले चुनाव लड्ने मैले पराजित भएँ, अब त चुनाव त 5 वर्षपछि हुन्छ नि, कुनै घटना घटेन भने त। त्यस्तै अहिले मेरो नेताहरू हुन्छ, धेरै जसो हल्ला गर्नेहरू जति पाएको व्यक्तिहरू हुनुहुन्छ, प्रधानमन्त्री मन्त्री भएका व्यक्तिहरू हुन्छ जो बाहिर हुनुहुन्छ, काङ्ग्रेसको सभापति उपसभापति कार्यवाहक भएको हुनुहुन्छ। अब 5 वर्षमा त उहाँहरूको उमेरै रहन्न नि, उहाँहरू त 70-80 वर्षको हुनुहुन्छ नि। अब अहिले गगनहरूको त समय छ नि, बालेनहरूको रविहरूको त समय छ नि त, समयले साथ दिएको छ नि उनीहरूलाई त। उहाँहरूलाई समयले जो साथ दिएको छैन त किन झगडा गर्ने? बेला हेर बखत हेर भन्छ नि हाम्रो नेपाली उखानमा, समय हेर भनेको त बेला भनेको त्यही हो नि। त्यस कारण उहाँहरूलाई समयले साथ दिएको छ, उहाँहरूलाई समयले साथ दिएको छैन। त्यस कारण यो द्वन्द्वको पनि आवश्यकता छैन, गगनले गर्न सक्छन् सक्दैनन् भन्ने कुराको कमेन्ट पनि आवश्यकता छैन। सके गर्छन्, नसके चाहिँ नि छोड्छन्, अर्को आउँछ। यसरी हामीले हेर्नुपर्छ।
अन्त्यमा सरकारलाई अब आफ्नै पार्टीका नेता कार्यकर्तालाई, अन्य पार्टीका एमाले माओवादी सहितका पार्टीका नेता कार्यकर्तालाई, आम रूपमा हामी जस्ता जनतालाई के भन्न मन छ?
अहिले नेपालको इतिहासमा नयाँ जेनेरेसन नेपालको पोलिटिक्समा आइरहेको छ, जरुर उसपट्टि आशा पनि हुन्छ। तर एमाले माओवादीभित्र पुरानै नेताहरू हुनुहुन्छ, तर अब सबैको प्रतिस्पर्धा नयाँ यङ जेनेरेसनबाट गराउनुपर्छ। अहिले मैले अहिलेको आवश्यकता। दोस्रो, धेरै इमोसन हुन भएन, एकैचोटि धेरै ठाउँमा हात हाल्न भएन। त पहिल्यै तपाईँलाई मैले निवेदन गरिरहेको छु, चार्ज पनि सिद्धिन्छ, धैर्यता पनि बढ्छ, अरूले खेल्ने मौका पनि पाउँछन्। सायद अहिले जस्तो बालेनजीले इन्डियाको लागि पनि भेट्दिनँ, अमेरिका पनि भेट्दिनँ, केही गर्न भन्ने सिमानामा देखिहाल्नु छ। उहाँले गरेका एक्टिभिटीले मुलुकलाई धेरै फाइदा भएको छ। जस्तै सिमानामा हामी सबै बाहिर उता किन्न जान्थ्यौँ, पैसा जति उतै जान्थ्यो। अहिले त यताका जो दोकान चलेका छन् नि, यतैको तरकारी चलेको छ, यसैको मासु परेको छ, चलेको छ, मुलुकपट्टि चलेको छ नि। यदि बिपीको जस्तो पाला भएको भए, अरू कुनै शक्ति भएको भए थुनिदिइहाल्थे जस्तो लाग्छ मलाई। बिपीलाई 18 महिना लाग्थ्यो, यो 1.5-2 महिना थुन्थे यिनीहरूले।
त्यो त अवस्थामा त यो सरकार छ नि। त्यस कारण यो सरकार अलि संयम, अलि धैर्य, सबैसित भेट्ने, सबैलाई पोलिटिकल पार्टीका लिडरहरूलाई काम आफ्नो गर्ने नि, कर्सी राखेर सरकार जाओस्। र अरू पनि अहिले नेपालमा धेरै आलोचना गरेको सुहाउँदैन, मान्छेले राम्रो मान्दैनन्। सरकारका कमजोरीहरूलाई टिप्ने, अर्को चुनावलाई मुद्दा बनाउने। रूपान्तरण भनेको गाली गलोज सबै हिजोको हो, पद मात्रै पाउने त रूपान्तरण होइन नि त। विचार पनि रूपान्तरण हुन पर्यो, बिहेभियरमा पनि रूपान्तरण हुनु पर्यो, चिन्तनमा पनि रूपान्तरण हुन पर्यो। हामीले गरेका विकासहरू तल्लो वर्गसँग जोडिन पर्यो, ती बच्चासित, ती बुढाबुढीसित, ती गरिबसित, त्यो बाहिर गएका युवाहरूसित जोडिनु पर्यो। जस्तै विदेशमा भएको 90%ले अहिले रासपालाई भोट दिए, युथहरू 1 करोडले। अहिले धेरै भोट आउनुको कारण पनि थियो। उनीहरू चाहिँ नि अरबमा श्रम गर्छ, त्यहाँ थो 4 ग्राम सुन ल्यायो भने खोज्न थाल्छ एयरपोर्टमा, होइन? कहाँबाट ल्याइस् भन्छ, $5000 भन्दा ल्याउन दिँदैन, 25,000 आइसीभन्दा ल्याउन दिँदैन, लुट्न थाल्छ सिमानाहरूमा। आफूले पनि कमाएको सम्पूर्ण पैसा चाहिँ नि बाहिर लान्छ। उनीहरूलाई सुविधा दिएर नेपालका उद्योग धन्दाहरू जलस्रोतमा उनीहरूलाई लगानी गर्ने अवसर दिनु पर्यो, किनभने ऊ बाँच्न सक्छ र भोलिको उसको भविष्य राम्रो हुन्छ। त्यसकारण देशको विकास चाहिँ नि त्यो वर्गमा केन्द्रित होस्, सीमान्तकृत वर्ग, गरिबमा, बच्चा बच्चीमा केन्द्रित होस् भन्ने कुरा मैले चाहन्छु।
एकदमै अन्त्यमा तपाईँको आफ्नै राजनीतिको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब कहिलेसम्म राजनीति गर्नुहुन्छ, कस्तो राजनीति गर्नुहुन्छ, निर्वाचन लड्नुहुन्छ कि हुन्न, सरकारमा जाने कि नजाने, पार्टी सत्तामा कहाँसम्म पुग्ने, केही प्लानिङहरू छ
अब सरकार सत्तामा जाने नजाने भन्ने कुरा जनताले पराजित गरेपछि जाने कुरै भएन।
आगामी निर्वाचनमा?
प्रतिपक्ष भएर बस्नु पनि सरकार चलाए जस्तो हो कि सदन प्रतिस्पर्धीको हुन्छ, यसलाई कन्स्ट्रक्टिभ गराउनु पर्यो। सदन बन्द गर्ने, तोडफोड गर्ने कल्चर बन्द,
मैले तपाईँको व्यक्तिगत कुरा गरेको, अब तपाईँ निर्वाचन प्रत्यक्ष रूपमा लड्ने कि नलड्ने?
त्यो समयले निर्धारण गर्ला। तर मेरो त अब जन्मिँदै राजनीति भयो भने त्यति खेर मैले राजनीति छोड्न सक्ने कुरा भएन। म हेङ्की पेङ्कीमा लागिनँ, हेङ्की पेङ्कीमा गरेको भए कोही कुरा त
तर तैपनि एकचोटि देशको मन्त्री बन्छु भन्ने चाहिँ तपाईँलाई छ कि छैन?
अब छैन। अब म कोही मन्त्री सन्त्री म केही हुँदैन, समयले निर्धारण गर्ला। अब म त्यस्तो बाटोमा छैन। मुलुक बनाउने हो, पार्टीकै अब एउटा पार्टीको बहुमत छ, 2/3 छु, म प्रधानमन्त्री बन्छु भने त त्यो बहुलट्टी कुरा भयो नि, होइन? त्यो कुरा भयो नि, त्यो त कथा भयो नि, उपन्यास भयो नि, त्यस कारण त्यो छैन।
जस्तो यही सरकारले पनि, रवि बालेनले पनि तपाईँको विचार, दृष्टिकोण, भिजनलाई मन पराएर यसो गरौँ दाइ भन्यो भने
म विचार दिन्छु, सहयोग गर्छु नि, यो त मुलुक हो नि। 5 वर्ष मुलुक बन्छ भने हिजोको दिन त मेरो त्यो बेकार गयो नि। मैले जति गरेँ पनि आउटपुट नआएपछि त बेकार गयो नि त, मेरो समय गयो नि। त्यस कारणले उहाँहरूले मागेका सुझाव सजेसनहरू मैले मागेको, उहाँहरूलाई कुनै विज्ञहरू चाहिन्न। विज्ञलाई त तलब खुवाउने हो नि, सुविधा दिने हो नि गाडी।
ओके।
म घरै बसेर यो मुलुक बनाउने कुराहरू सरकारलाई पनि माग्यो भने दिन्छु, पार्टी चलाउने कुराहरू गगनजीहरूले मागे भने पनि, मुद्दाहरूको बारेमा मागे भने पनि दिन्छु।
यो पार्टी सत्तामा कङ्ग्रेसको महाधिवेशन आउँदैछ, अब म यो पदमा लड्छु र काम गरेर देखाउँछु भन्ने छ कि छैन?
मलाई त पार्टी सभापति बन्ने मन थियो, होइन?
अवसर छ, अब महाधिवेशन आउँदैछ।
कन्स्ट्रक्टिभ प्रतिपक्ष, कन्स्ट्रक्टिभ सरकार पक्ष, रचनात्मक विद्रोही हुँ कि म, अरू जस्तो होइन। म एकदम विद्रोही हुँ, तर म रचनात्मक विद्रोही हुँ कि छ मेरो, किन नहुने। तर मैले अहिले आफूले बनाएको यङ जेनेरेसनसित, गगनहरूसित, विश्वहरूसित, गुरुहरूसित, प्रदीपहरूसित म धेरै झगडा गर्न मिल्दैन। मेरो घरका छोरछोरीसित झगडा गरे जस्तो हुन्छ होला। उहाँहरूलाई पनि माया गरेर, सम्मान गरेर, सहयोग गरेर जानुपर्छ, त्यो मेरो दायित्व।
Thank you so much, यहाँको यो अमूल्य समयको लागि, यो विचार दृष्टिकोणको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
मलाई बोलाउनु भयो, एकदम धेरै पहिलादेखि हामी दुईजना संवाद गर्ने भन्ने भएको थियो, आज बोलाउनु भयो, आफै लिन जानुभयो, मसित साधन थिएन। Thank you very much हजुर।
हस्, thank you so much.